Hello, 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 good evening to you all. Good evening. के छ चल्ली? सबैजना आरामै हुनुहुन्छ होला के अरे, होइन? के छ, आज लगभग हामीहरू 2 दिनको चाहिँ ग्याप राखेर जोडिरहेका छौँ, होइन? भ्याएसम्म गर्ने काम त हो यो। र आज भने हामीहरूको लगभग मार्केट 4.99 रुपिज, होइन त? हिजोको दिनमा हामीहरू लगभग 2566को पोइन्टमा चाहिँ क्लोज बसेका थियौँ भने आज हामीहरू 2561कोमा चाहिँ बसिरहेका छौँ, होइन त? राम्रो, धेरै राम्रो। यहाँ नराम्रो भन्ने कुरा त केही छँदै छ जस्तै लाग्दैन मलाई त अझै पनि, होइन र? ओके, let's पहिला कमेन्ट सेसनहरू हेरौँ। त्यस पछाडि चाहिँ हामीहरू यता आजको मार्केटको विषयमा चाहिँ के के कस्ता कुराहरू भइरहेको थियो, त्यो विषयमा पनि कुराहरू गरौँला नै है त। हिजो अस्ति पनि भिडियो रेकर्ड चाहिँ गरेको, घरि चाहिँ के खबरहरू आउने, बिचबिचमा भिडियो बनाउँदाखेरि चाहिँ यहाँ कलहरू आउने, त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब भएर मैले हिजो चाहिँ अपलोड नगरेको। खासमा 2-3 दिन अगाडिको भिडियोहरू भ्याउन चाहिँ भ्याएको थियो है। भ्याएको नै भन्नु त त्यति साह्रो बिजी पनि भन्नु परेन, होइन? हामी त बिजी हुने भनेको 11 बजीदेखि 3 बजीसम्म हो। बाइसेल गर्न चाहिँ बटन थिच्न सक्नु पऱ्यो, त्यही हो मेन कुरो भनेको। अनि जोडिनु मसँग चाहिँ अब मेम्बरसिप लिनुभएकोहरूलाई चाहिँ अलिकति सल्लाह सुझाव चाहिँ समयमा दिइराख्नु पऱ्यो, त्यही हो खास चुरो कुरो चाहिँ, होइन? मलाई अलिकति टाइट भएको चाहिँ 300 जनाहरू हुने बेलामा चाहिँ एकदमै टाइट भयो जस्तो, नभ्याए जस्तो टाइपको चाहिँ भइरहेको थियो। अन्त अहिले अलिकति अलिकति कम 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 गर्दै लगेपछि बल्ल सजिलो भएको छ कि, होइन? जता पनि अलिकति टाइम दिन भ्याइने हो कि जस्तो चाहिँ हुन्छ अब अहिले आएर बल्ल। अझ एउटा अर्को कुरा त के हुन्छ भने हामी अलिकति झर्दाखेरि पनि त्यति धेरै बिजी चाहिँ हुँदैन। हामी एकदमै बिजी हुने कि क्यान्डल ओहो सार बुलिस जानुपर्छ, तछाड मछाड हुन्छ। धन्न आज चाहिँ रेड भइदियो। आज पनि त्यति धेरै चाहिँ थिएन त्यो। ओके, हामीहरू पहिले चाहिँ कमेन्ट सेसन हेर्नुतिर लागौँ है त। के छ, कस्तो छ? अस्तिदेखि 3 दिनदेखिको छ। हामीहरू 681 वाच टाइम आवर, 4000 पुऱ्याउनु छ यसलाई। हामी त्यहीँ चलिरहेको छ। दिवस 2 दिन 23 घन्टा 3 दिन भएछ। 36वटा लाइक्स, 251, nice। हामीहरू 12वटा कमेन्ट। सर, हजुर जस्तो प्रो। ओके, हामीहरू पहिला यताबाट लागौँ। यताबाट भ्यू अल। हामीहरूको अनरेस्पोन्डेड मात्रै नभएर अस्ति रेस्पोन्ड गरेकोहरू पनि हेर्नेछौँ। बुङ्गोले चाहिँ के गर्यो? 470मा फाल्या। यो मैले बुङ्गोको अस्ति भिडियो रेकर्ड गरेरै भनिसकेको थिएँ, रेकर्डै गरिसकेको थिएँ कि त्यहाँ, तर यहाँ अपलोड चाहिँ गर्नु भएन। के कुरा चाहिँ भने बुङ्गो नै हानेको फेरि, होइन? बङ्गाल के छ भने यो दिन चाहिँ यिनीहरूले तानेको बेलामै मैले त्यही दिन कुराहरू राखेको थिएँ। मैले यहाँ अपलोड चाहिँ गरेन त्यो भिडियो। हुन त सुनाउन चाहेँ भने मजाले सुन्नुहुन्छ त एकचोटि? यो दुइटा सर्किट चाहिँ स्योर सर्ट लाउँछ भनेर मैले त्यति बेलै भनिसकेको थिएँ कि त्यो क्यान्डल पनि यहाँ यो क्यान्डल बन्दाखेरि नै भनिसकेको थिएँ कि यो दुइटा क्यान्डल स्योर बन्छ भनेर। स्योर सर्ट हुन्छ क्या दुई चारवटा कुराहरू। मैले त्यसै गरी नै राखिरहेको छु त्यो कुरा पनि। सुन्नुहुन्छ? सुन्नुहुन्छ त? 17 नोभेम्बरमा रेकर्ड गरेको भिडियो सुन्नु है त। Let's see है त। यो चाहिँ थियो है, मैले अस्ति बनाएको भिडियो चाहिँ थियो यो। अस्तिको डेट हो यो खास। अन्त त्यो रेकर्डेड भिडियो त्यहीँ पनि लेखेको होला पक्कै पनि। नोभेम्बरमाथि यहाँ डेट हेर्न सक्नुहुन्छ, कति बेलाको डेट थियो त्यहाँ छ होला पक्कै पनि। यहाँ चाहिँ कस्तो डबल भएर आएको छ, हेर्न मिलेको छैन। हजुर, त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब यो एउटा क्यान्डल फर्मेसन भइसके पछाडि चाहिँ हामीहरूको 2 दिनको चाहिँ स्योर सर्ट थियो कि यो है। एक दिन चाहिँ यिनीहरूले तानिसक्यो भनेपछि 2 दिन चाहिँ माथि धान्न सक्छ भन्ने कुराहरू। अब चाहिँ के त भन्दा जसले आजको दिनमा चाहिँ बेचेको छैन, हिजोको दिनमा चाहिँ बेचेको छैन, आउने दिनमा चाहिँ म्याक्सिमाइज गर्न पायो कि अब 2 दिनसम्म। 2 दिनसम्म चाहिँ उनीहरूलाई चिन्ता भएन। खुसीको कुरो त्यो हो, होइन त? होल्ड गर्न सकेकाहरूको लागि चाहिँ खुसीको कुरो र प्रोफिट चाहिँ म्याक्सिमाइज गर्ने। त्यो बाई गर्नुको लागि चाहिँ हतार गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। म चाहिँ गर्दैन है, मेरो सेल्फ डिसिजन हो त्यो। हजुरहरूले गर्नुपर्छ भन्ने चाहिँ छैन, होइन? स्मार्ट मनी पायो, छिर्यो, सक्छु भन्ने उमा चाहिँ कन्फिडेन्स आयो र ड्राइभ गर्ने कोसिस चाहिँ गरिरहेको छ, त्यो उनीहरूको चोइस हो, होइन त? जसले गर्दाखेरि चाहिँ अहिलेसम्म आइपिओ होल्ड गरेका मान्छेहरूले चाहिँ आफ्नो नाफा चाहिँ के गर्नु पायो त? म्याक्सिमाइज गर्न चाहिँ पायो। अपर्च्युनिटी अब कसले ग्र्याब गर्छ? होल्डरले नै गर्ने हो कि, होल्डरले नै गर्ने हो। अब एक, होइन त, हामीहरूको जम्मा 2 दिन ठ्याक्कै एक दिन यिनीहरूले तानिसकेपछि 2 दिन चाहिँ स्योर सर्ट धान्नु नै पऱ्यो कि, होइन त? होल्ड गर्न सकेकाहरूको लागि चाहिँ त्यो पनि बेचिसक्यो, त्यो पनि केही कुरो भएन रिग्रेट। अब चाहिँ के त भन्दा जसले आजको दिनमा चाहिँ बेचेको छैन, हिजोको दिनमा चाहिँ बेचेको छैन, आउने दिनमा चाहिँ म्याक्सिमाइज गर्न पायो कि अब 2 दिनसम्म। 2 दिनसम्म चाहिँ उनीहरूलाई चिन्ता भएन, होइन त? यो दिनको क्यान्डल थियो। 2 दिनसम्म चाहिँ के गर्यो? 9.99। यो दिन पनि 9.99 हानेको छ र हामीहरूको यो दिन पनि 9.99 नै छ, होइन त? 2 दिन। र भोलिको दिनमा पनि जो आइपिओ होल्डर अहिलेसम्म गऱ्यो, अब यहाँदेखि चाहिँ होल्ड गर्यो, उनीहरूले खेलाउँछ अनि स्योर सर्ट थाहा भइसकेपछि 2 दिन अब धानिहाल्यो, उनीहरूको खातामा पनि आज बेलुका आइपुग्छ। सो भोलि चाहिँ सर्किट लेभलमा मजाले बेच्न पायो, फाल्न पायो कि अब है। कसरी राख्ने? 647मा चाहिँ अहिले गएर बसिरहेको छ, 647.6 रुपियाँमा। सो 647 पोइन्ट 6 रुपियाँको चाहिँ सर्किट भनेको कति हुने भयो? 64.7 जोड्नु पऱ्यो। त्यो रेटमा लगेर चाहिँ आइपिओ हजुरले भोलिको दिनमा चाहिँ सेल गर्न राख्नुभयो भने त्यहाँ चाहिँ बिक्छ र त्यो एकदमै राम्रो रेट पनि हो। फाल्न पाउनु भने चाहिँ धेरै राम्रो हो भन्नुपर्छ है मेरो विचारमा चाहिँ। भोल्युम is down, त्यो दिन मेनिपुलेसन गर्ने कोसिस गरेर जम्मा 36,000ले चाहिँ तल चाहिँ 1,10,000 किताब गरिरहेको छ, माथि चाहिँ 36,000 छ होइन त। हाइड्रोलाई चाहिँ 600 700मा चाहिँ गर्नु पाइन्छ भने 1,000को 6,000 हुन्छ भने चाहिँ उठाउनु गर्नुपर्छ जस्तो पनि लाग्दैन है। सो भोलिको दिनमा चाहिँ ठ्याक्कै यसको चाहिँ 10% लेभल क्यालकुलेट गर्नु, त्यो लेभलमा चाहिँ फर्स्ट आवरमै अथवा चाहिँ प्रि ओपन सेसनमै राख्थ्यो भइहाल्छ होइन त। अब भोलिबाट के हुन्छ, भोलिबाट चाहिँ यहाँ मेनिपुलेसन गरेकाले चाहिँ माथि अझै तान्छन् कि तान्दैनन् भन्ने कुराहरू चाहिँ यो कुराहरू चाहिँ आइपिओहरूमा एकदम यहाँ न टेक्निकल कुराहरू गरेर हुन्छ न के हुन्छ, जस सप्लाई डिमान्डको खेल त हो। उनीहरूले भोलिको दिनमा पनि सर्किट लाउनै सक्दैन भन्ने कुराहरू हुँदैन, उनीहरूले लगाउनु पनि सक्छ। अब कतिको क्यापेसिटी भएको मान्छेहरू छिरिरहेको छ त्यो कुराहरू हेरेर हुन्छ यहाँ सबै है। एउटा मात्रै स्टक गर्नु नि गर्नु, अरे बाबा त्यत्रो एनएफएस उयोहरू चाहिँ कहाँ कहाँ पुर्याएका मान्छेहरू छन् यार बजारमा होइन, पैसा नभएका मान्छेहरू त आउँदै आउँदैनन् नि है। फरक कुरो भनेको चाहिँ यस्तोमा यसरी चाहिँ हामीले जुन यो स्पेकुलेटिभ ट्रेडिङका कुराहरू गर्छौँ नि, एकदमै हाई रिस्क मोलेर चाहिँ छिरिहाल्ने र क्विक लसमा पनि उनीहरू चाहिँ फाल्न हिचकिचाउँदैन कि फेरि त्यो टाइपको मान्छेहरू है। नाफा पनि फेरि एकदमै छोटो समयमै धेरै रिटर्न खाने पनि उनीहरू नै हुन्छ। जसरी चाहिँ सर्ट टर्म टाइम फ्रेममा उनीहरूले स्टप लस टाइट युज गरेर कारोबार गरेर आउँछ, उनीहरूले सर्ट टर्म टाइम फ्रेममै राम्रो रिटर्न पनि ल्याउन सक्ने मान्छेहरू उनीहरू हुन्छन् कि है त। सो let's चाहिँ अब भोलिको दिनमा चाहिँ जस आइपिओ अहिलेसम्म होल्ड गरेकाले दुई दिनको दुईवटा सर्किट पनि खानु पाएँ, भोलि पनि 10% 30% पनि म्याक्सिमाइज गर्नु पाएँ, त्यहाँसम्म चाहिँ मजाले मैले भन्न सक्थेँ र भनिहालेँ होइन। अस्ति पनि यहीँ भनेको थिएँ, भइरहेकै छ। भोलि चाहिँ 10%कोमा चाहिँ मेरो चाहिँ सेल सुझाव रहन्छ, तर बाइकको लागि चाहिँ कुनै रिग्रेट फिल चाहिँ गर्दैन मैले त, बाइकको लागि हतार पनि गर्दैन र यो कम्पनी छैन, यो कम्पनी सर्किट लगाएर चाहिँ हजारै पुग्यो भने पनि म चाहिँ रिग्रेट फिल गर्दैन कि। एउटा खुसीको कुरा के रहन्छ भने यहाँ चाहिँ मान्छेहरूले बेचेको रहन्छ, कोही मान्छेहरू चाहिँ बेच्न गइरहेको रहेछ भने चाहिँ म्याक्सिमाइज नाफा चाहिँ बढाउनुको लागि अपर्च्युनिटी राम्रो पायो, त्यही हो खास बुझ्ने कुरो नै। आइपिओमा लगाउने दिमाग नै त्यति, त्योभन्दा धेरै दिमाग युज गर्नु नै पर्दैन है मेरो विचारमा। अब मैले चाहिँ जाने त्यो भने अरू दिमाग चाहिँ हजुर छुट्याउनु अब कसरी हुन्छ के हुन्थ्यो भन्ने विषयमा कुराहरू चाहिँ हजुर एकचोटि तताउनु होला है त, दिमाग तताउने नै हो है त। कुरो हो क्या सन्तोष दाई, आइपिओ दुवैतिर सन्तोष सन्तोषै भयो। आइपिओ चाहिँ म्यानेजमेन्ट चाहिँ कसरी गर्ने हो, पोर्टफोलियो चाहिँ कसरी, आइपिओ म्यानेजमेन्ट अहिले भर्खरै भनिसकेँ होइन, अहिले भर्खरै कुराहरू भइसकेको छ। आइपिओ अब त्यो सेल गर्ने उसलाई कसरी गर्ने भन्नुभयो कि आइपिओलाई कसरी होल्ड गर्ने कि सेल गर्ने कि भन्ने विषयमा कुरा गर्नुभयो कि बुझेन मैले। मैले त आइपिओ उही सुरुमै लिस्टेड हुने बेलामा मार्केटको ट्रेन्ड हेर्छु, कस्तो ट्रेन्डमा चाहिँ चलिरहेको बेलामा आइरहेछ। जस्तै अहिले चाहिँ हामीहरू करेक्सन लिएर एकदमै ठाउँमा बसेको बेलामा अरू कुनै आइपिओ उनी नपाएर चाहिँ अहिले तिनै तिनै नयाँ नयाँ आएका आइपिओमा हात हालिरहेछ नि त, हो कि होइन? नयाँ आइपिओ बाहेक अरू कुनैमा आएको त छैन, किनकि उनीहरूमा चाहिँ ड्राइभ गर्न सक्ने क्यापेसिटी तिनै आइपिओ मात्रै छ कि जहाँ चाहिँ सप्लाई भनेको 10 किता 15 किता 20 किता आउँछ। स्मार्ट मनी हो यार होइन, स्मार्ट पनि स्मार्ट हुनु परेन, के गरिरहेछ आइपिओमा जम्मा 10 किता 15 किता आउँछ केटा, यही खेलाइदिउँ भनेको छ, आइपिओ मात्रै दौडाइरहेछन् अहिले होइन त। खास कुरो के हो, राजनीतिक उथल पुथल के नै ऊ कुराहरू ल्याएर यिनीहरूले जोड्छन् यहाँ है, जो जति बेला पनि जे पनि हुनसक्ने ऊ बेला हो नि त यो त। अनि त्यही भएर चाहिँ उनीहरूमा लगानीकर्तामा त्यस्तो ठुलो एकदम स्ट्रङ कन्फिडेन्स चाहिँ ग्रो अप नभएको, नत्र हिजो निफ्रा बढेको थियो भने आजको दिनमा पनि कन्टिन्यू राख्न सक्थ्यो नि त होइन र, सकेन कि है, सकेन हो। अब भोलिको दिन विकली क्लोजिङ हुन्छ, निफ्राको पनि विकली क्लोजिङहरू अलिकति पोजिटिभ रहँदै जान्छ, त्यही हिसाबमा केही न केही न्युजहरू आज बिहान पनि न्युजहरू आइरहेको थियो, पोजिटिभ न्युजहरू ल्याउने सुस्तो सुस्तो बिस्तारै फाल्दै गइरहेछ। नेगेटिभ त कुराहरू केही आउला जस्तो लाग्दैन मेरो विचारमा चाहिँ है, नेगेटिभ चाहिँ केही न्युजहरू आउला जस्तो लाग्दैन, त्यही पनि आइहाल्यो र मार्केट चाहिँ झरिहालेर करेक्सन पनि गरिहाल्ने, त्यो चाहिँ एकदमै स्ट्रङ बाई अपर्च्युनिटी रहन्छ कि। I don't think कि अहिलेको अवस्थामा चाहिँ राम्रो बाई अपर्च्युनिटीको चाहिँ दिन्छ जस्तो लाग्दैन मार्केटले है, किनकि धेरै नै क्र्यास भइसकेको छन्। अब कति त हाइड्रोको आइपिओहरू 50-60% क्र्यास भइ नै सकेका छन्। अब तिनीमा पनि अझै झर्दियो भने त केटा जति सकिन्छ जग्गा सग्गा पेलेर हाल्ने, घर पेलेर हाल्ने भन्नुपर्छ त्यति बेला। अब फेरि हाइड्रोको आइपिओ त भनिन्छ, फेरि लकिन खुलेको हाइड्रोको आइपिओ रहेछ भने त विचार पुर्यायो है केटा, अब गाह्रो छ। लकिन खुलेको हाइड्रोको आइपिओ पनि विचार पुर्याउनुपर्छ। किता कारोबार एकदमै कम भइसकेको हुनुपर्छ, 3-4 हजार 5 हजार रहेछ भने चाहिँ अलिअलि गर्दै स्लोली स्लोली जाने। त्यो लकिन खुलेकोमा त 40 म्याक्सिमम् इन्ट्री गऱ्यो भने 40% हो, 40% इन्ट्री नाफा दिए एक्जिट लिइहाल्ने होइन त। अझै पनि डम्प गर्ने कोसिस गर्छ भने चाहिँ कारोबार हेर्ने त्यहाँ अब किता कारोबार कसरी भइरहेछ, भोल्युम डाउन छ कि छैन, प्राइस डाउन हुँदाखेरि भोल्युम डाउन जान्छ कि जाँदैन। म्यानिपुलेसनको एकदमै हाई चान्स हुन्छ झन् अझ प्रोमोटर लकिन खुलिसकेकोमा चाहिँ होइन। मूर्ख बनाउने हो मान्छेले, मूर्ख बनाउने। अब प्रोमोटर लकिन सकेपछि प्रोमोटरहरूले चाहिँ कसरी भिडाउने त्यही नै बाटो रोज्छन्। 3 वर्ष सकेको हो नि त, 22 देखि सुरु भएको बुल 25मा उ भएको होइन। मूर्ख बनाउने, कसरी मूर्ख बनाउने? अरे बाबा झापाली चाहिँ प्रधानमन्त्री थियो, अहिले यहाँ झापा दुईवटा झापाले मिलेर यहाँ देशै कङ्गाल बनाउन लागिसकेका छन्। दुर्गा प्रसाई केपी ओली अरूको हुन्थे छन् नि, विचार पुरा है केटा। त्यही भएर दुर्गा प्रसाईले चाहिँ भन्छ नि, बाहिरका मान्छे ल्याएर देशको डाँडै डाँडा बेचेर भन्छ। रमाइलो। हजुर जस्तो चाहिँ प्रो हुनलाई चाहिँ के गर्ने हो सर? अब खोइ म त प्रो सोरो केही छैन जस्तो लाग्छ, जति गरे पनि खोइ कहिले होला जस्तो पनि लाग्दैन बेला बेला अरे के गफै छोडौँ न, के छ र, हामी पनि स्याङ्जाली परियो नि, गफै दिने त हो होइन र। अर्को छ हामीहरूको एमइएचएल प्र्याक्टिस है। मैले चाहिँ एउटै मात्रै उत्तर दिन्छु, साँच्चीकै नै प्रो नै हुनु मन छ भने चाहिँ प्र्याक्टिस, थोरै अमाउन्टले चाहिँ सिक्ने कोसिस गरिराख्नुहोस्, गरिराख्नुहोस्, गरिराख्नुहोस्। टेस्ट गर्ने, आफ्नै स्किल चाहिँ कतिको ग्रो भएको छ है भएको छैन टेस्ट गर्ने मजाले हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, हजुरले गरेका कारोबारहरूको रेकर्ड त पक्कै राख्नुहुन्छ होला, बाई गरेछु सेल गरेछु, नाफा छ घाटा छ, डाटाहरू त पक्कै राख्नुहुन्छ होला। कहिले बाई गर्दा मलाई नाफा भयो, कस्तो कम्पनी बाई गर्दा नाफा भयो, कुन सेक्टरमा छिर्दा नाफा भयो, कुन टाइममा छिर्दा नाफा भयो, सबै कुराहरू चाहिँ आफूले त्यति चाहिँ ख्याल गर्नुभयो भने कसैलाई गर्नै पर्दैन है। एमइएचएल हाम्रो यो नेपाली उमा त्यही नै छ कि खास विकनेस नै त्यही हो। मैले आफूले यत्रो अब यो 3 वर्षको चाहिँ लिडरसिप गरेर 4 वर्षमा आउँदाखेरि मैले उ गरेको भनेको मान्छेहरू आफू सिक्नै चाहँदैन कि मान्छेहरू जसले पनि अरूसँग खोजिरहेको देख्छु कि धेरै जसो आफूमा के भइरहेछ, आफूभित्र के छ, आफ्नो स्किल के छ भन्ने कुराहरू खोज्नुभन्दा पनि अरूसित के छ, अरूले देलान्, अरूले चाहिँ यो कम्पनी किन भने चाहिँ झ्यापझुपी किन, त्यो टाइपको चाहिँ धेरै छ कि खास विकनेस चाहिँ त्यो हो है मैले चाहिँ देखेको भनेको। त्यही भएर आफ्नो हेर्ने, अस्तिसम्म त म आफैले पनि आफ्नो नहेरी अरूलाई पनि गरेर हुन्थ्यो, अहिले चाहिँ अलिकति म आफूले हेर्न थालिरहेको छु एकदमै डिपली। पहिला पनि हेर्न त मजाले आफै हेरिरहेको हुन्थेँ, तर अरूलाई चाहिँ लिडरसिप गरिसकेपछि पनि अहिले केही समय पछाडिदेखिबाट चाहिँ म आफूलाई मात्रै एकदमै टाइम दिएर हेरिरहेको छु के भइरहेछ मार्केटमा, किन यस्तो चलिरहेछ। अनि यो ग्रे लिस्टिङ, राजनीतिक उथलपुथलका कुराहरू आइसके पछाडि होइन, समय चाहिँ जति सक्दो आफूलाई दिने, आफूलाई चाहिँ अलिकति व्यवहारिक बनाउने चाहिँ गर्ने समय हो जस्तो लाग्छ मेरो विचारमा। Practice and practice and practice, कति समयसम्म आउँदैन भन्ने हो कि। तर पैसा चाहिँ एकदमै बचाएर गर्नुपर्छ है, सिक्दाखेरि चाहिँ पैसा बच्नु जरुरी छ। एकैचोटि छोटो समयमा चाहिँ मनग्गे कमाउँला भनेर चाहिँ ठुलो ठुलो रिस्क लिने कोसिस चाहिँ गर्नुहुन्छ भने गुम्ने पनि सम्भावना उत्तिकै रहन्छ, त्यो चाहिँ विचार पुऱ्याउने एकदम। एमइएचएल है हामीले भने जस्तैमा पऱ्यो क्या यो पनि होइन, लगइन खुलेकै खुलेको छैन यसको 2023 24 25 26को पनि, 26को सेप्टेम्बर अक्टोबर 26 त लागेकै छैन, दुईवटा स्विङ यसमा पनि अझै बाँकी छ। I think यो पनि हामीहरूको बुलिस डाइभर्जेन्स सिग्नल दिएर बसेको छ मजाले। 650 कतिको, 680को कम्पनी अहिले 340को हाराहारी आइसकेको त छैन, तर त्यसैको हाराहारी छ नि त होइन। सो ल 340को हाराहारी पनि आयो, अहिले 400 760 रुपियाँको रिस्क लियो भने पनि त्योभन्दा चाहिँ धेरै रिटर्नको चाहिँ चान्स एकदमै आइरहन्छ है अहिले एमइएचएलमा। त्यो चाहिँ ढुक्क भन्न सकिन्छ, किनकि लगइनको डर पनि हुँदैन, राइटका कुराहरू पनि अहिलेसम्म I think आएको छैन होला, राइटको एकचोटि आफै हेर्नु होला न्युजहरू। मेरो विचारमा चाहिँ यो लेभलमा किनेर त्यस्तो पछुताउनु पर्ने होला जस्तो चाहिँ लाग्दैन है। त्यही पनि हामीले कुर्ने भनेको के नै हो त, के नै हो, ओभरअल मार्केट ट्रेन्ड र ऊ चाहिँ हेर्नु पऱ्यो है त, त्यसलाई चाहिँ छुटाउनु भएन। I think यो लेभल चाहिँ 40% चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ। यसरी चाहिँ नभन्नुपर्ने हो युट्युबमा होइन, सकेसम्म पर्सनल नै गर्नु च्याटहरू, यो स्टकहरूको विषयमा हजुरले अलिकति मेम्बरसिप लिनुभएको हुनुहुन्छ जस्तो लाग्यो होइन। सो I think त्यस्तो उ गर्नुपर्छ जस्तो यहाँ आएर चाहिँ सेलको लागि चाहिँ उ गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन है। एउटा स्योर सर्ट चाहिँ त्यो भनिदिन सक्छु है, यो चाहिँ सेल गर्ने ठाउँ चाहिँ होइन एमइएचएल, त्यति चाहिँ भन्नु मजाले सकिन्छ। यो डिसेम्बरसम्म नि स्विङ आएन भने चाहिँ नेक्स्ट स्विङ चाहिँ जुन जुलाई नै होला। के एरिया अब कस्तो माहौल छ बाहिरको मार्केटको उयोहरू हेर्नु पऱ्यो नि होइन। म्याक्रो लेभलहरू चाहिँ हामीहरूको कसरी गइरहेको छ, बाहिरको कुराहरू सबै कुराहरू हेरेर अनि बल्ल त्यही ट्रेन्ड साँच्चीकै नै ल अगस्त महिना अगस्त छ, बाहिरको कुराहरू चाहिँ सब एकदमै स्ट्रङमा चलिरहेको छ भने त किन बेच्नु पऱ्यो। कहिलेकाहीँ बियरिस महिना पनि मार्केट चाहिँ बुल जान्छ, कहिलेकाहीँ एकदमै बुलिस महिना पनि मार्केट बियरिस जाने सिनेरियो पनि बनिदिन सक्छ। होइन, त्यो बाहिरको माहौल नहेरिकन चाहिँ भन्न सकिँदैन हो। अब 70-80% चाहिँ यो कुरा पनि सही हुनसक्छ है, 70-80% चाहिँ त्यो कुरा सही हुनसक्छ, तर हरेकचोटि चाहिँ नहुन्छ। अब लास्ट टाइम कतिले याद छ कि छैन, डिसेम्बर 2024को बेलामा मार्केट बढाएको थियो त, डिसेम्बर जुलाई 6-6 महिना 6-6 महिना भन्छ नि, बढाएको थियो त्यति बेला थिएन नि, एनआरआइसी मात्रै बढेको त्यति बेला, लिडर भनेकै एनआरआइसी थियो, अरूमा त्यस्तो ठुलो चाम आउन सकेन नि त। बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो। हाम्रो सिरियस ब्रोको भिडियोमा चाहिँ एड आएको छैन, त्यसैले चाहिँ मनी कमी भएको होला, मनीको चाहिँ कमी भएको होला होइन। त्यस्तो मनीको कमी भन्ने बेला पनि हो, मनी यहाँ यसरी चाहिँ यहाँ यताबाट छाप्ने चिज हो कि यहाँ अब युट्युबमा भिडियोहरू बनाएर हेर्दैन भनेर हुँदैन। यहाँ छ एउटा के उयोहरू देखाएको छ मेरोमा, खोइ कहाँ गयो फेरि, कता हरायो, नदेखा भनेको रहेछ कि। ओके छोडिदिउँ त्यो कुरा है त, ठ्याक्कै लास्टमा आएको फेरि होइन। एडसेन्सको चाहिँ युट्युब अकाउन्ट, त्यहाँ आइडेन्टिटीको चाहिँ भेरिफिकेसनहरू चाहियो। अरे बाबा, मैले यहाँ मार्केटमा काम गर्न लागेपछि आफ्नो भेरिफिकेसन के हो, आइडेन्टिटी कहाँको, केही कसैलाई त भनेको छैन। अब युट्युबले खोजेर मैले युट्युबलाई दिन्छु, यो अलिकति इगो भयो कि यहाँ पनि होइन। उसले खोज्यो मैले दिएन, कुरो मिलेन, पैसा दिन्न भन्यो, नदिए नदिए, कुरो त्यहाँ बिग्रियो। जोक गरेँ है फेरि। एसपिएचएल चाहिँ हान्ने बेला आयो त। सयपत्री हाइड्रोको पनि लकिन त खुलो क्या यसको नि यहाँनिर, तर झर्न त राम्रै झरेछ नि, 900को कम्पनी 450 आयो, त्यसैको आएर रहेछ। तर यसको चाहिँ लकिन खुल्यो होइन त, यसको लकिन खुल्यो। अहिले एउटा कुन चाहिँ कम्पनीको के छैन त लकिन खुलेको छैन, फरक त्यही नै हो। लकिनले धेरै एकदमै विचार पुर्याउनु पऱ्यो कि केटा, लकिन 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 र कम्पनीको फन्डामेन्टल, लकिन कम्पनीको फन्डामेन्टल, फन्डामेन्टल चाहिँ ठिक छ भने अलिअलि रिस्क चाहिँ मोल्न मजाले सकिन्छ। तर एसपिएचएलकै हेर्नु छ भने पनि अब लकिन त खुलिसकेको छ, लकिनको सप्लाई पनि यहाँ भोल्युम कारोबारले यतै देखाइदिइसकेको छ होला पक्का पनि। अगस्तको बेला हो, 2025को अगस्त, 22को अगस्त नोभेम्बर हो जस्तो लाग्यो है, हो जस्तो लाग्यो। र एउटा बाउन्सिङ दिने ठाउँमा पनि छ है एसपिएचएल चाहिँ 505। अब लगिन खुलेका चाहिँ उयोहरू हेर्नुभन्दा अहिले आएका आइपिओ त दौडेर कहाँ पुग्छ होइन, आएको आइपिओ अथवा चाहिँ लगइन खुल्न बाँकी रहेका कम्पनीहरू प्रायोरिटीको आधारमा चाहिँ हेर्ने हो भने त्यता गरेको राम्रो। हुन त यो पनि बाउन्स चाहिँ आउन सक्छ है हाई चान्स यसमा पनि, तर रेट अलिकति हायर नै हो कि जस्तो लाग्छ मलाई त है। So money management 30-40% short term trading अलिअलि विचार पुर्याउन सकिन्छ, त्यही हो। प्रमोटरको लगइन खुलेको हुनाले रिस्क चाहिँ छैन भन्न मिल्दैन कि, मेन कुरो बुझ्नुपर्ने। युट्युबको चाहिँ भिडियो चाहिँ बिचबिचमा एडभर्टाइजहरू आउने बनाउनु पऱ्यो सुरेश ब्रो, डलरको लागि। ए डलर अब के कमाउनु, हाम्रो यहाँ 1 रुपियाँलाई चाहिँ उहाँ $5 पर्ने दिन पनि देख्न पाइयोस् न, त्यस पछाडि चाहिँ रुपियाँ कमाउनु भनेर आउनु न उहाँ कुइरेबाहरू हुन्न। हामी के डलरको पछाडि दौडिनु, कुटो कोदालै गरौँला नि बरु हुन्छ हुन्न। नोभेम्बर 18 आजको चाहिँ राइज र फल के को रूपमा चाहिँ लिन सकिन्छ सर? आज हिजोको दिन चाहिँ फर्स्ट our निफ्राले तानेको थियो मार्केटलाई पहिलो 15 मिनटमा, त्यही भएर चाहिँ आज त्यस्तो धेरै सस्टेन नहुन सकेको खास है। आज पनि साँच्चीकै नै मार्केट चाहिँ निफ्राले नै तानेको हुन्थ्यो नि कसम केटा हो, म पनि 6000 भन्थ्यो होला 2024को अन्त्यसम्ममा केटा हो 6000 मार्केट। अन्त निफ्रा चाहिँ सस्टेन रहन सकेको छैन, तर त्यस्तो धेरै सप्लाई हो डराइहाल्नु पर्ने पनि छैन क्यान्डल है। ट्रेन्ड is sideways र प्याटर्न चाहिँ मैले खोजेको जस्तो यसरी हेर्दाखेरि त क्यान्डलमा देखिँदैन, तर यता हेर्ने बेला चाहिँ कता बनाउँछ कि बनाउँछ कि चुच्याचु चुच्याचु, मसँग त्यो मेम्बरसिप लिनुभएकोलाई थाहा यो चुच्याचु प्याटर्न कस्तो हुन्छ भनेर। Just wait for valid breakout है। तर क्यारेक्टर चाहिँ अझै पनि बुलिस नै देखेको छु मैले त, त्यो त बियरिस भइहाल्नु पर्ने डराइहाल्नु पर्ने सिनेरियो छ जस्तो चाहिँ लाग्दैन, त्यही हो। अब आज पनि उयो धेरै नै बढिरहेको कम्पनीहरूमा अलिअलि सप्लाई फेस गरे मात्रै हो, जुनमा चाहिँ एलर्ट बस्नु भनिरहेकै छौँ। धेरै नै बढिरहेको कम्पनीहरूमा सप्लाई आउनु नर्मल होइन र, स्मार्ट मनीले नाफा कमाएपछि बिचरा उनीहरूले पनि बुक गर्नु पऱ्यो, कमाउनु आएको त हुने, कमाउनु परेन, कमाउनु दिनु पऱ्यो नि उनीहरूलाई पनि होइन र, कसो है त। सो हिजोको राइजमा चाहिँ त्यही हो, फर्स्ट आवरमा चाहिँ निफ्राले अलिकति सार्पले नै तानेको, पहिलो 15 मिनटमै मार्केट चाहिँ 1% कि कति पर्सेन्ट बढिरहेको थियो, 30 मिनट हो क्या है पहिलो 30 मिनट। र आज चाहिँ त्यसलाई कन्टिन्युटी त्यही सेम स्टक अथवा चाहिँ अरू कुनै हाई क्याप कम्पनीहरूले दिन नसक्दा मार्केटमा चाहिँ माइनरै ऊ देखिरहेको छ अहिलेसम्म हालसम्म हेर्नु छ भने। तर अलिकति पोजिटिभ चाहिँ हिजोको दिनमा देखाएकै हो है, हुन त नेगेटिभ हुनुपर्ने यहाँ कुनै कारणै देखाएको छैन अहिले मैले होइन र, अहिले चाहिँ कुनै देखाएको छैन। अब let's चाहिँ अपकमिङ डेजको उयोहरू चाहिँ ट्रेन्ड फर्मेसनहरू के कसरी जान्छ त्यो कुराहरू हेरौँ। बल्ल आज अलिकति ढुक्क भएर लगानी गर्न थप बढाउन सकेका बजारमा चाहिँ मनी इन्फ्लो गराएको भनेको आइपिओलाई मात्रै त फालिरहेको छन्, अरू कुनैमा छिर्नु मानेकै छैन। कि त आइपिओ कि त बिचरा साना लगानीकर्ताहरूले चाहिँ भेट्नै नसक्ने बिएनटी सिएनटीहरू खोजी खोजी हानिरहेछन्, त्यता छ स्मार्ट पनि। ल हेर्नु आज 2%, ख्यालै गर्नुहुन्थेन होला होइन, मैले भनेपछि ठ्याक्क ख्याल गर्नु अनि खोइ त लाइक बटन थिच्नु पर्दैन, थाहा भएपछि कन्जुसाइ गर्नुहुन्न नि। 7% भयो, 790 रुपियाँ कमाइसक्यो। रिकभरी चाहिँ आउँछ यसमा पनि, किनकि अस्ति झरेको राम्रै, यो पनि राम्रै झरेको नि अस्तिकोमा त होइन। माइनर रिकभरी चाहिँ यसमा पनि स्योर सर्ट नै छ। सर नोभेम्बर 19 19मा चाहिँ किन आइपिओ मात्र चल्यो? नोभेम्बर 19मा किन आइपिओ मात्र चल्यो? एउटा चलेपछि सबै चल्यो एकुमुलेसन बिना। अनि एकुमुलेसन बिना पनि हुन्छ र? आइपिओहरू त एकुमुलेसनमै थियो जस्तो लाग्यो है, छैन? एक दुईवटा कम्पनीहरू त अझै पनि लोमै छन् त, यहीँ छ नि। तर माइनरहरू त आउँछ यिनीहरूमा। यो 40% धेरै तछाड मछाड गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनकि नेप्से त्यस्तो सार्पली नबढेको बेलामा, नेप्से नै रेड भएको बेलामा पनि यिनीहरू चलिरहेको छ नि त होइन। सो 40-60मै चलेको चाहिँ बेस्ट हुन्छ है। सर्ट टर्म ट्रेडरै हुनुहुन्छ भने पनि 40-60 टाइट, तछाड मछाड गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन। कम्पनीको यसो भोल्युमहरू हेर्नु न कतिले तानिरहेको छ, 62,000 छ लगानीकर्ताहरू त्यहाँ, अब आफूसँग जोडिरहेको मान्छेहरू होस् अथवा आफूले चिन्जान भएको मान्छेहरू 62 जना नहोला नि, एउटाले 1000 हान्न नसक्ला, त्यो हो कि खास है। फ्लो इन्फ्लो चाहिँ धेरै त होइन एक हिसाबले बुझ्ने हो भने है। छन चाहिँ आइपिओहरू चलिरहेको छन्, आइपिओ बुलिस छन्, एक दुई दिन अझै पनि त्यहाँ दौडायो भने तिनीहरू अलिकति सेन्टिमेन्ट पोजिटिभ बनाउने भनेको तिनीहरूले नै होला जहाँसम्म। लोमा हेर्ने छ एक दुईवटा कम्पनीहरू टिटिएल छ नि यहाँ, ओएमपिएल प्योर पनि आज गरेको होला जस्तो लाग्छ होइन, करेक्सन लिएर बसेका बटमदेखिबाट बल्ल बढ्न सुरु गरेको जस्तो देखिने प्योर होइन। यो पनि आज एकदमै भ्यालिड ब्रेकआउट चाहिँ आज दिएको रहेछ। भोल्युम कारोबार पनि आज राम्रो आयो होला, 37,000 नाइस। आज इन्ट्राडे हेरेर पोजिसन यसमा पनि मजाले लिन सकिन्थ्यो। आवरली चार्ट मजाले फर्स्ट आवरको यति स्ट्रङ छ तर लास्ट our चाहिँ छैन। First hour, second hour, third आवरसम्म चाहिँ ठिकै छ, लास्ट आवरको चाहिँ विक देखिन्छ क्यान्डल है। एक दिन बढाएर चाहिँ 4 दिन मजाले त्यो लेभललाई कहिले आउँछ टेस्ट गर्न, 820 830कै रेन्जिङमा आउँछ, फेरि पनि फर्केर आउँछ है, त्यो चाहिँ ढुक्क हुनु। 820 830को रेन्जिङमा चाहिँ आउँछ। अब माथिको चाहिँ टार्गेट हिट गरेरै आउने आउनु त I think त्यही ग्यापसम्मै पुग्ने होला, 900 920को रेन्जमा है। राम्रो एकुमुलेसन चलेर गरेको त्यो सर्ट टर्म ट्रेडरहरूले आज रिस्क लिएको भए पनि 30-40% गर्दाखेरि पनि त्यस्तो हानि नोक्सानी ठुलै हो भनिहाल्नु पर्ला जस्तो चाहिँ लाग्दैन है। क्यारेक्टर पुरै राम्रै तरिकाले उ गरिरहेको छ, हायर हायर लो सेटअपमै चलिरहेको छ अहिले हेर्नु छ भने होइन। सर्ट टर्म इन्ट्राडे चार्टहरू हेर्दाखेरि चाहिँ डेली चार्ट हेर्ने त छ र त्यस्तो छैन नि। मैले कतिचोटि सम्झाउँथेँ नि, प्याटर्नहरू चाहिँ जहिले पनि बटमबाट उ गर्ने होला, मजाले एकुमुलेसन गरेर अनि बल्ल हो, त्यही त हो नि यसको पनि होइन र। सर्वोत्तमको याद छ कि छैन? अहिले धेरै जसो आइपिओमा यही स्ट्रक्चर, सर्वोत्तमको पनि बटम लगाउँदा यही नै थियो। एसएआरबिटिएम कहाँ छ भाइ, यही नै थियो, थाहा हुन्छ नि, यहीँ चाहिँ यति बेलाकै हो है यो, यहाँ थियो बल्ल भोल्युम कारोबार चाहिँ यो लेभलदेखिबाट आएको होइन। यहाँ इन्ट्री चाहिँ यहाँ छ, भोल्युम कारोबारको चाहिँ बल्ल यहाँदेखि आइरहेको छ कि 21 जनवरी लास्ट यहाँ त्योभन्दा धेरै कारोबार अहिलेसम्म धन्न जुलाईको बेला पनि आएर हिँड्छ ल हेर्नु, त्यत्तिकै स्ट्रङ हो। 2,75,000 छैन यार कसम होइन। यहाँ यस्तो जति यो सार्प क्यान्डल फर्मेसन भइरहेको छ त्यत्तिको सार्प चाहिँ अहिलेसम्म देखाएको छैन, पुरै साइड छ ट्रेन्ड होइन त, सबै साइड। अब यहाँ डिभिडेन्ड सिभिडेन्ड के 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 भन्छन् हुन त आज पनि लिएको भए त्यस्तो फरक चाहिँ नपर्ने रहेछ यसमा नि। क्यान्डल रेड छ तर पनि क्यारेक्टर यसमा बुलिस नै देखिन्छ, के छ होइन त, विकली क्यान्डल पनि हो त। सेयर मार्केट रिस्कको क्षेत्र हो। शिरीष भाइले क्यारेक्टर बुलिस भन्दैमा चाहिँ त्यो बुम बुम हुँदैन, पैसा हजुरको शिरीष भाइको होइन, विचार गरेर लगानी गर्नु होला। सबै चाहिँ चल्यो एकुमुलेसन बिना अनि चल्छ चाहिँ if red day नभइकन पनि के के हो सर? हुनसक्छ, रेड डे नभइकन पनि मजाले तान्न सक्छन् है, तर एकुमुलेसन नभइकन चाहिँ भन्ने मिल्दैन। एकुमुलेसन चाहिँ राम्रो तरिकाले भइरहेछ म्याक्सिमम् स्टकहरू। अहिले बल्ल एक दुईवटा कम्पनी लोदेखिबाट बढ्न लागेका पनि छन्, आइपिओ भित्रै पर्छन् तिनीहरू पनि है त। अहिलेको मेजर भनेकै के रहेको छ, राजनीतिक उथलपुथल कति बेला केही भइदिइहाल्ने हो कि भन्ने डर चाहिँ उ भइरहेछ कि है। अलिकति भेटरान मान्छेहरू चाहिँ त्यही उमै डराइरहेछन्, लगानी चाहिँ थप लगानी गर्नलाई चाहिँ एकदमै डराइरहेको अवस्थामा चाहिँ देखिन्छ है। पोलिटिक्स नै अहिलेको मेजर चाहिँ मार्केटमा चाहिँ त्यस्तो स्ट्रङ डिमान्ड क्रिएट हुन नसक्नुको मेन रिजन भनेकै पोलिटिक्स हो। त चुनाव खर्च पनि यताउति भन्ने होलान्, भइहाल्यो भने चुनाव खर्च यताउति निकाल्नु पऱ्यो भने उनीहरूले के गर्छन् त, हाइड्रोकाल चाहिँ लगइन खोलेका प्रमोटरै फाल्छन् उनीहरूले, मजाले फाल्छन्। मैले त लास्ट यो नीतिको विषयमा कुराहरू, पोलिसीको विषयमा कुराहरू आउने बेलै भनिसकेको थिएँ होइन। नयाँ हाइड्रोहरू चाहिँ अब यहाँ इन्फ्लो गराउनु एकदमै यिनीहरूले कन्ट्रोल गरेर आएको छ। सो यहीँ भएका हाइड्रोबाट चाहिँ यिनीहरूले पैसा तान्ने कोसिस चाहिँ जरुर गर्छ।
अन्त त्यहाँदेखिबाट चाहिँ फन्डा हाइडो हेर्न सुरु गरेको, यो साहस एउटा बढिएको छ। अब यमयन बढ्छ कि रुरुहरू बढ्छन् कि कुन कुन बढ्छन्, अब फन्डातिर हेर्नुपर्छ हाइड्रो चाहिँ जुन पाए त्यही हाइड्रोमा। अब क्र्यास भइसकेको हाइड्रोमा पनि माइनर टाइपको चाहिँ आउला आइहाल्यो भने, तर मनी इन्फ्लो भएको देख्यो भने उनीहरूले पनि डम्प चाहिँ गर्ने कोसिस चाहिँ पक्कै पनि गर्छन् है। एकदमै विचार पुर्याएर एकदमै। कहिलेकाहीँ चाहिँ हाई क्याप मात्र चल्छ, कहिले चाहिँ मिड क्याप, कहिले आइपिओ थियो पनि सबै सेक्टरको चाहिँ बुझाइदिनु होइन यस्तो। त्यही भएर त म भन्छु नि ओभरअल नेप्से चाहिँ बढ्ने, जब हाई क्याप चल्छ नेप्सेको चाहिँ एकदमै स्ट्रङ बुलिस सिग्नल आउने हो कि है। हाई क्याप चल्यो भने चाहिँ टेन्सन हुँदैन, जस्तो सुकै जुनसुकै कम्पनीमा पनि हामीले गऱ्यो भने चाहिँ के हुन्छ त, सजिलै रिटर्न खान मजाले पाइन्छ। त्यस्तो कुरेर बस्न सक्ने मान्छेहरू चाहिँ धेरै नै कम हुन्छ है। त्यो कुरेर बस्न सक्ने मान्छे धेरै नै कम हुन्छ। उनीहरूलाई त टप गेनर्समा देखेको कम्पनी चाहिँ झ्यापझुप हानेर चाहिँ यसो 5-10% आइहाल्यो भन्ने टाइपको चाहिँ धेरै म्याक्सिमम् त्यस्ता छन् कि, म्याक्सिमम् त्यस्ता छन् होइन। तर नेप्सेलाई चाहिँ कुरेर उनीहरूले मजाले त्यो अलिकति हाई क्याप टाइपको कम्पनीहरूमा मोमेन्टम कुरेर उनीहरूले चाहिँ लगानी बढाउने घटाउने इन्ट्री एक्जिटको चाहिँ उयोहरू गरिरहेको छ भने पनि स्योर सर्ट खान्छ क्या तिनीहरूले। रिटर्न चाहिँ उनीहरूले के गर्छ त, स्योर सर्ट खाएको हुन्छ। त्यही हो फरक भनेको है। नेप्सेलाई फलो गर्नु र कम्पनी कर्नरिङ भएको कम्पनीमा चाहिँ तलमाथि भएका उयोहरूमा चाहिँ आफूले त्यो रिस्क चाहिँ मोल्नु भनेको नै के हो त, बुझ्नुहोस्। कर्नरिङ स्टक छ भने चाहिँ हाई रिस्क मोल्दैछु, यदि म नेप्सेकै चार्टहरू चाहिँ गर्दैछु भने रिस्क पनि कम हुने र यसैको चाहिँ ट्रेन्ड फलोअप गर्दाखेरि पनि ओभरअल पब्लिक सेन्टिमेन्ट पनि त्यसमै ड्राइभ हुने कोसिस चाहिँ गरेको हुँदाखेरि यदि नेप्सेको चाहिँ ट्रेन्ड फलो गऱ्यो भने कुनै पनि ट्रेन्डको ब्रेक हुन्छ जस्तो चाहिँ लाग्दैन है। जुन ट्रेन्डमा चाहिँ मार्केट चलिरहेको छ मैले त्यही ट्रेन्ड फलो गरिरहेको छु भन्ने हिसाबको चाहिँ कन्फिडेन्स आफूमा चाहिँ भइरहेको हुन्छ, नाफा पनि मजाले दिइरहेको हुन्छ मार्केटले है त। Not a big deal है। फेरि यो आफू चाहिँ अलिकति राम्रै तरिकाले गर्न सक्नुभयो भने मार्केट यसरी अहिले यो यसमा चाहिँ मोमेन्टम रेडै बन्दाखेरि पनि एक दुईवटा आइपिओहरू चल्दाखेरि पनि रिटर्नै खान नसक्ने भन्ने चाहिँ हुँदैन, मजाले सकिन्छ है, मजाले सकिन्छ। मैले पनि आज एउटामा चाहिँ राम्रो पोजिसन लिएर राखिरहेको छु, त्यो सक्सेस साँच्चीकै नै मेरो चाहिँ सक्सेस भएछ भने चाहिँ म हजुरले यहाँ उमे पनि देखाइदिइहाल्छु होइन। अब सक्सेस भएन त्यसमा चाहिँ केही समय डम्प गर्ने कोसिस चाहिँ गरेछ भने मिड टर्मलाई चाहिँ गर्नु परेछ भने पनि त्यो पनि पछिको उयो गर्दै गरौँला होइन। किन अहिलेको अवस्था त्यही होइन र, मार्केट माथि गयो भने चाहिँ कुनै चिन्ता विषय छैन, तर घट्दाखेरि चाहिँ किन्न छुटाउनु हुँदैन। त्यो खास अहिलेको टाइमिङको उयोहरू पनि हेर्ने हो भने चाहिँ हामी त्यो अवस्थामा चलिरहेको छौँ कि। सो बढ्दाखेरि चाहिँ बेचेको बेलामा झ्याप्प भनिहाल्नु, अन्त घट्दाखेरि चाहिँ किनेको बेलामा चाहिँ लुसु लुसु किन्दै गर्नु, थाहै नदिनु कसैलाई नि भनिन्छ कि, त्यही भएर बुझ्नुभयो नि। तर जहाँ चाहिँ बेच्नुपर्ने हो, जहाँ चाहिँ ट्रेन्ड विक छ, जहाँ चाहिँ एलर्ट गराउनु पर्ने त्यहाँ चाहिँ गराउनु पर्छ कि। मैले कहाँ गराएको थिएँ यो क्यान्डल थाहा चाहिँ छैन, 27 जुलाई 2025 यहाँदेखिबाट हामीहरूको बुलिस कहिलेदेखिबाट सुरु भएको छ भने चाहिँ 12 अक्टोबर 2025। तर ठिकै छ, हामीहरूको 12 अक्टोबर 2025देखिबाट क्यारेक्टरहरू बुलिस छ, कति स्टकहरू चाहिँ कर्नरिङ गर्ने यताउति कुराहरू पनि भइरहेको छ। यहाँ यति बेला पनि त्यस्तै त्यस्तै भइरहेको थियो होइन र, नभएको र भइरहेकै थियो अघि होइन। हामीले यहाँ एलर्ट बस्नु, मार्केटमा चाहिँ कति हुनेवाला छ भनेर हामीले यहाँ हो सबैले एलर्ट गराएको भनेको यहाँ यिनीहरूले पैसा तानिसकेका छन् केटा, योभन्दा माथि त त्यस्तो हतार नगर्दा हुन्छ भन्ने हामीले यो क्यान्डलदेखिबाट गर्दै आइरहेको 20 जुलाई 2025। कि त पोजिसन सर्ट लियो, होइन भने चाहिँ केटा हो गाह्रो छ है भन्छ। त्यस पछाडि मार्केट अक्टोबरको 15 कुरा भन्थ्यौँ हामीले, अन्त अक्टोबर 12देखिबाटै अलिकति बुलिस देखाउन सुरु गरेको, अक्टोबर 15मै पनि पोजिसन लिएर रहेछ भने पनि केही ठुलो भएन, घाटा जाने यताउति कुराहरू चाहिँ त्यहाँ पनि थिएन। त्यही भएर समय भने किल गरिदिरहेछ, अझै पनि लगाउँछ केही समय है, अझै पनि केही समय चाहिँ लगाउँछ। केही न केही न्युज आउँछ कि सबलाई थाहा हुन्छ केही न केही न्युजहरू, जस्तै यहाँ चाहिँ ब्याङ्किङका कुराहरू के के आइरहेको थियो, नयाँ ब्याङ्क लाइसेन्सका कुराहरू के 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 आइरहेको थियो, गभर्नर यहाँ पोलिसीका कुराहरू, धेरै कुराहरूले सपोर्ट गरेर हुन्छ मार्केटलाई त्यति बेला होइन। यहाँ त्यति स्ट्रङ एभिडेन्स आउँदाखेरि पनि पोलिटिक्सले चाहिँ जम्मै सखा बाँधिदियो। प्रधानमन्त्री उनै चाहिने अरे ल हेर केटा मार्केटलाई होइन, ऊ चाहिँ यहाँ प्रधानमन्त्री बनेर आयो अरे, एक वर्षसम्म चाहिँ धानेर राख्थ्यो अरे, अब हाइड्रोको चाहिँ आइपिओहरू पनि लकिन सकिने यताउतिका कुराहरू भयो अरे होइन। अब यहाँ चाहिँ राजीनामाका कुराहरू आयो अरे होइन, 18 सेप्टेम्बरमा राजीनामाको कुरा आएपछि चाहिँ मान्छेहरू डरायो अरे, लगानीकर्ताहरू डरायो अरे।
दुर्गा प्रसादले के भन्छन् अरे, मारवाडी समुदाय यानि क्याने केपी ओली के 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 दिन्छन् नि होइन बेला बेला। नेपालको मार्केट, नेपालको पैसा चाहिँ कता ढल्किरहेको छ त यहीँबाट पनि देखिरहेको छ नि, झिल्किरहेको छ नि यहीँबाट पनि, हो कि होइन है त। सो नेपाली बाठो हुने कोसिस चाहिँ गर्नु पऱ्यो क्या। व्यवसाय गर्नेहरूले त आफ्नो हिसाबले गरिरहेकै हुन्छ नि होइन र। घुमाऊ केटा घुमाऊ, दिमाग घुमाऊ, दिमाग घुमाऊ। त्यति सजिलै मार्केटले दिनेवाला त छँदै छैन कि, छँदै छैन है त। सो मैले चाहिँ आज लिएको पोजिसन म पक्कै पनि पर्सि चाहिँ देखाउँछु। आज हामीहरूको वेडनेसडे हो, जम्मा एक दिनको मात्रै रिस्क हुन्छ अन्त भोलिको दिनमा चाहिँ यदि त्यो कम्पनी बढ्यो भने पर्सि चाहिँ ठ्याकठुक स्याटसुट पारेर चाहिँ म पर्सि बेलुका यहीँ म पक्कै पनि देखाउने नै छु मेरो पोजिसन कहाँ थियो, मैले कसरी रिस्क मोलेँ, मार्केटमा चाहिँ रेड क्यान्डल बन्दाखेरि पनि मैले आज बाई कसरी गरेँ, हो कि होइन। जुन धेरै गाह्रो चिज हो कि यो तरिकाले गर्ने भनेको त हुन त आज आइपिओहरू अलिकति राम्रै तरिकाले चलिरहेको छ, एक दुईवटा कम्पनीहरू भए पनि होला 20-30%ले चाहिँ कमाउला नै, 20-30%ले चाहिँ कमाउला आजको दिनको क्यान्डल यताउति गरेर होइन भने अहिले चाहिँ ओहो मार्केटमा चाहिँ एकदम स्ट्रङ बुलिस 50-60% 70-80% भएका थियो लगानी गरेका सबैले कमाउँछन् भन्ने टाइपको माहौल चाहिँ अझै पनि तातिसकेको छैन कि है, अझै पनि तातिसकेको छैन। हामीले आज बिहान पनि के भनेको थियौँ, यस्तो स्योर सर दिन्छ यार शिरीष भाइले, मान्छेहरू पत्याउँदैनन् नि होइन। यो क्यान्डल बन्छ भनेर त हामी त यहीँदेखिबाटै कुराहरू गरिरहेको थियौँ, यहाँ बढ्दै थियो त्यति बेला मार्केट, यहाँ यति बेला यो क्यान्डल बनेर बसेको थियो, एउटा राइज आउँछ, माइनर पुल ब्याकको कुराहरू यहीँदेखिबाट आउँछ होइन त। ठ्याक्कै जहाँ हेरेको थियो त्यहीँदेखिबाट के गरिरहेको छ त, पुल ब्याक दिइरहेको छ। अहिले क्यान्डल त्यही नै थियो, बढ्न पनि बढेकै हो, जहाँ पुल ब्याक आउनु थियो त्यहीँ पुल ब्याक आएको पनि हो। र अहिलेसम्म अझै पनि हेर्ने हो भने क्यारेक्टर के नै छ, बुलिस नै बसिरहेको छ। र भोल्युम आज पनि के छ त, रेड क्यान्डल हुँदाखेरि के भोल्युम पनि आज डाउन छ, 3 अर्ब 77 करोडको हाराहारी होइन। आजको यदि अलिकति विकनेस केही छ भने बढ्दाखेरि चाहिँ सबै कम्पनीहरूमा डिमान्ड आइदिएन, आइपिओ मात्रै चल्यो, त्यो भएर अलिकति बढ्दाको लागि पनि केही न केही उयोहरू चाहिँ अलिकति स्ट्रेन्थ तिनीहरूमा पनि देखिनुपर्ने हो भन्ने टाइपको कुरा मात्रै हो। आज अलिकति केही कमी महसुस भइरहेको छ भने आजको मार्केटमा, जुन कुरा भोलि हुन सक्ने सम्भावना पनि अझै प्रबल छ है, जुन कुरा भोलिको दिनमा पनि हुनसक्छ भन्न चाहिँ अझै पनि सक्ने हो छ है। त्यो केस चाहिँ अझै पनि उ गर्न सकिन्छ। न त यसलाई इन्गल्फिङ गरेको छ न के गरेको छ। हिजोको दिनमा गएको बुलिस क्यान्डललाई चाहिँ जस्ट माइनर त्यो चाहिन्थ्यो पनि, किनकि हिजो फर्स्ट आवरमा चाहिँ निफ्राले तानेको नि त, फर्स्ट आवरमा निफ्राले, फर्स्ट our पनि होइन कि यो पहिलो 15 मिनट मात्रै तानेको थियो नि त। सो यो त हुनु नै थियो, सो यो त हुनु नै थियो, नभइकन त हुँदै हुन्थेन होइन। सो आइदर हामीहरूको अझै पनि केही समय चाहिँ यहीँ कन्सोलिडेट भएर चाहिँ अनि बल्ल अपवर्ड प्रेसरहरू गर्छ होइन। यही लेभल चाहिँ अझै पनि केही समय कन्सोलिडेट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा। कति नै भएको छ र हामीहरूको 9 नोभेम्बर समय नै त्यही हो कि, नोभेम्बरको समय भनेको नोभेम्बरको टप ठ्याक्कै नोभेम्बरको 1 तारिकमा त्यहाँ ऊ लगाइहाल्यो, अक्टोबरको अन्तिममा अलिअलि स्विङ दिएको थियो, नोभेम्बरमा चाहिँ अलिअलि एकुमुलेसन चल्दै गर्छ। अहिले चाहिँ ट्रेन्डिङमा आइपिओहरू खेलाइरहेछ, अन्त खेल्दै नखेलेको पनि होइन। सो it will consolidate. अझै पनि केही समय चाहिँ के हुन्छ त, टाइम भने किल गरिदिने, प्राइस फ्लक्चुएसन चाहिँ कम नै रहिराख्ने, त्यही ट्रेन्ड चाहिँ केही समय ओभरअल मार्केटले लगाउँछ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। यति चाहिँ बुझ्नु, अस्ति निफ्रा हल्लिदियो र चाहिँ मार्केट यो लेभलमा सस्टेन हुन सक्ने सम्भावना चाहिँ अझै बढेर गयो कि त्यो खास यही उसलाई चाहिँ के गर्ने त, साइडवेजलाई चाहिँ अलिकति पेल्ने कोसिस चाहिँ मार्केटले गर्ने चाहिँ हामीले यो क्यान्डलदेखिबाट उ गर्न सक्छौँ है, अपेक्षा गर्न सक्छौँ। हिजोको आजको दिनको इन्ट्राडे चार्टहरू एकचोटि आफैले हेर्नु होला, कुनले चाहिँ सप्लाई अलिकति बढी ठोकिरहेको छ, यो सेकेन्ड आवरको चाहिँ हेर्नु नै पर्ने हुन्छ होइन। अन्त अहिले नै हेरिहालौँ कति छ, 33 मिनट भयो होइन। लेट्स इन्डेक्सहरू हेरौँ है त। ब्याङ्किङ सेकेन्ड our चाहिँ अलिकति इम्पोर्टेन्ट छ कि कुनबाट चाहिँ यति धेरै सप्लाई गरिरहेको छ भन्ने कुराहरू ब्याङ्किङमा पनि रहेछ ल हेर्नु होइन त। ब्याङ्किङमा पनि आज सेकेन्ड आवरमा राम्रो छोडेको छ। हाइड्रोमा चाहिँ अलिक गाह्रो गाह्रो मानेको छ होला होइन। थर्ड our fourth आवरमा चाहिँ रिकभरी ठ्याक्कै सेकेन्ड आवरको त आधा नै उ गरिरहेको छ, भोल्युम कारोबार पनि राम्रो देखिएको छ। डेली चार्ट पनि त्यस्तो बेरिस चाहिँ छैन यसको। हाइड्रो पावर सेक्टर चाहिँ म चाहिँ पोजिटिभ छु है। आज कारोबार हेरौँ कति छ, 2 अर्ब आइसक्यो, 2 अर्ब। हाम्रो आजको टोटल 3 अर्बमा 4 अर्ब पनि छैन र, आज त धेरै नै उ भइसकेको रहेछ त। बढिसकेको हाइड्रोहरूमा लगइन खोले हाइड्रोहरू त्यो एकदमै विचार पुऱ्याइराख्नु, मैले यतिचोटि भनिरहेको छु, अब त पछि भनेर उ गर्न मिल्दैन, एकचोटि चाहिँ डुबेपछि डुबिहाल्यो। फाइनान्स डेभलपमेन्ट ब्याङ्कहरू के छ, डेभलपमेन्ट ब्याङ्क पनि आज इनसाइड बार बनाएर रहेछ, not a bearish candle होइन, इनसाइड बार हो है क्यान्डल चाहिँ, भोल्युम पुरै डाउन होला, जम्मा 20 करोड।
Development bank, finance, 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 finance intraday hourly finance चाहिँ राम्रै झरेको रहेछ आज। भोल्युम कारोबार डेलीमै कति छ यसको? 6 करोड, ठिकै छ। अप एन्ड डाउन बोथ साइडबाट के गरिरहेको छ त? इन्गल्फ हानिरहेछ होइन। यसले चाहिँ अझै पनि टाइम लगाउने भयो है फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सले चाहिँ अझै पनि टाइम किल गर्ने कोसिस चाहिँ गर्छ, तर त्यस्तो प्यानिक भइहाल्नु पर्ने त छैन होला जस्तो लाग्छ मेरो विचारमा फाइनेन्समा अहिले। टाइम समय बर्बादी नै हो कि अहिलेको त मेन हो भनेकै। नोभेम्बर महिना भनेको के हो त? समय बर्बादी। यतातिर 2 डेज क्यान्डल बुलिस देखिन्छ, यो पनि बुलिस नै छ, तर यसको भनेको बन्दीपुर हो। अरू होटेलहरूमा छ र छैन है, बन्दीपुरको हो यो सबै। थरहरूमा छैन हो, बन्दीपुर बाहेक कुनै आएको छ र? होटेल एन्ड टुरिज्म सिटी होटेलमा पनि आज अलिअलि आएको रहेछ, नत्र बन्दीपुर हो। बन्दीपुर पछि चाहिँ केडिएल ओहो ल दुइटालाई पनि हेर्नुपर्ने बेला भएछ जस्तो लाग्यो कता कता। केडिएल नाइस 900। इन्डिकेटर पनि के गरिरहेको छ? Diverge price make lower low. इन्डिकेटरले चाहिँ हायर लो बनाउने कोसिस गरिरहेको छ। बनाउने कोसिस के नि, यो त बनाइसकेको छ, higher low higher low higher low हुँदै गइरहेछ। सप्लाई चाहिँ अब भोल्युम कारोबार एकचोटि कति छ यसको अहिले? 3000मा झरिसकेको छ। सो स्लो है, एक्युमुलेसन बट स्लो। त्यसमै बस्दा बेस्ट। सिटी सिटी सिटीमा त रहन्छ, सिटी त खोइ त 10,000 किता रहेछ, छैन छैन छैन। अर्को थियो चन्द्रगिरी, केडिएल पनि छोडेर उ गर्ने भने चन्द्रगिरी छ के अरे अहिले 860, अस्ति 1 लाख किता 2 लाख किता कति भएको थियो, कारोबार म्याचिङ थियो, अहिले 19,000मा झरिसकेको छ। यसमा सप्लाई त हुँदै हुँदैन, सप्लाई भइहाल्यो, न्युलोमा पाइयो भने त छोड्नु नै हुँदैन, त्यो त भन्नै राख्नु पऱ्यो नि होइन। सिजिएस त्यही हो, निका त्यही हो। यहाँ स्मार्ट लगानीकर्ताहरूले गर्ने भनेको त्यही रहेछ कि सानो लगानीकर्ताहरूको चाहिँ समय कसरी चाहिँ फालिदिने त भन्ने हुने रहेछ। अन्त स्मार्ट मनीको एउटा चाहिँ कुन स्टक कर्नरिङ गर्ने, कर्नरिङ गर्ने स्टकहरूमा चाहिँ यदि आइदिएन भने उनीहरूको समय बर्बादी चाहिँ कसरी गर्ने, समय बर्बाद भएपछि त पैसाको त जरुरत भइहाल्छ। रमाइलो छ केटा, अब स्टक मार्केट पनि धेरै रमाइलो चिज हो कि, धेरै रमाइलो चिज हो, खेल्न जान्नु पऱ्यो त्यति हो। पैसा र समयको खेल हो यहाँ पुरै। इन्डेक्स लाइफ इन्सुरेन्स हामीहरूको आवरली आज हो, आज लाइफले पनि अलिकति विक ट्रेन्ड चाहिँ साइडवेज लाइफ के रहेछ तर है, सेकेन्ड आवरमा चाहिँ लाइफमा आएको रहेछ आज। हिजोको लोभन्दा चाहिँ तल बसेर क्लोजिङ पनि दिइसकेको छ। भोल्युम कारोबार डाउन 16 करोड भनेपछि आज एनएलआइसीले चाहिँ लुज गर्यो जस्तो लाग्यो जहाँसम्म है। एनएलआइसीले अलिकति मोमेन्टम लुज गर्यो, 65,000। आवरली चार्ट टाइम किल चाहिँ दरै होला जस्तो छ यसमा नि। अब चाहिँ अर्को कुन पनि थियो अरे, एलआइसिएन डेली चार्ट इन्ट्राडेमा ठिकै ठिकै देखिन्थ्यो, क्लोजिङमा चाहिँ 870 जम्मा 3000 रुपियाँ, 3000 किताको हिसाब त हो होइन। त्योभन्दा तल किन्न पाइन्छ भने चाहिँ के गर्नु बस्ने त, एडै गर्नु बस्ने हो। इन्डिकेटरहरू यहाँ डेली बेसिसमा विकली बेसिसमा कता कता के के डाइभर्स भइरहेछन् होइन, भयो भएन। यो त भयो त्यति धेरै उ देखेको रहन्छ। Let's see MACD खोजी खोजी यो अलिकति क्विक एमएसिडी भन्दा चाहिँ आरएसआईको के हुन्छ त क्विक आइरहेको हुन्छ है। त्यही पनि रेटकै हिसाबले पनि डिस्काउन्टमै पाइरहेछ भन्नुपर्छ एलआइसिएन त अहिले। तर अलिकति एउटा डर भनेको चाहिँ के छ भने यसको पनि अस्ति राइट आएर छोडेको हो नि त, त्यो चाहिँ विचार पुऱ्याउनु होला। यो त्यति बेला कहाँ 700मा थिएन, 900 थियो कि कतिमा थियो यार त्यति बेला। त्यहाँ चाहिँ यो राइटको काण्डहरू के के नआउँदै गर्दाखेरि चाहिँ सुझावमा राखिरहेको हुन्थ्यो हामीहरूले होइन। 900 ए 1400, 1400। अहिले चाहिँ हामीहरूको 1000भन्दा तलको रेटमा चाहिँ कुनै पनि सेल सजेसन चाहिँ छैन होइन। नाइस इन्डिकेटरहरू चाहिँ डाइभर्स गरेको त्यहीँबाट हो। अन्त प्राइस त कहिले नआएको रेटमा आइसकेको छ, के फाल्नु यसमा हो नि त। यहाँ अब कसैले डम्प गर्छ भने कसले गर्छ त, राइट खानेहरूले चाहिँ डम्प गर्छ कि अब मजाले। अरे 100को राइट छ, 746 प्रति किता चाहिँ नाफा आइरहेको हुन्छ राइट भरेर होइन र। त्यो कुरा चाहिँ भुल्नु नहुने कुरा चाहिँ त्यो हो खास।
अब यहीँ टप टु बटम स्ट्राटेजीहरू भने 1400को कम्पनी अहिले 700-800को रेन्जिङसम्म आएर बाउन्स गरिरहेछ। हाई चान्स ट्रेन्ड चाहिँ साइडवेज बस्दिन्छ अथवा चाहिँ अपवर्डलाई चाहिँ अलिकति प्रेसर दिने कोसिस चाहिँ गरेर आउँछ यो रेन्जिङबाट चाहिँ। एलआइसिएन एनएलआइसीहरू एचएलआई पनि ठ्याक्कै त्यही रिजनमा पुगिसकेको छ। थप लगानी गर्नलाई त कति कम्पनी छन् नि अहिले त होइन। अदर्स इन्डेक्स 2309। आज एनआरआइसी त हेर्नु नै भएन, हेऱ्यो भने चाहिँ अलिकति तलमाथि भइहाल्छ। एनटिसी 852 किप एडिङ। डिभिडेन्डकोहरू पनि अब नजिकै छ होला जस्तो लाग्छ, त्यहाँसम्म डिसेम्बर कहिलेको छ होइन। सो एनटिसी पनि एड गर्नुतिर कि रिचार्ज गर्ने र रिचार्ज गर्ने पैसाले चाहिँ यता कति आउँछ कि यता ट्याक्क कोट्याइहाल्ने हो। 4000मा चाहिँ झरिसकेको रहेछ, अस्ति 20,000 कारोबार पुगेको कम्पनी अहिले 852मा बसिरहेको छ। होइन। इन्भेस्टमेन्ट चाहिँ यदि गर्ने हो भने केमा गर्ने? रेडमा, रातोमा, झरेको बेलामा हो नि त। अस्ति 700-800को रिजनमा चाहिँ 760-800को रिजनमा किनेको हो, अहिले 852 छ भने पनि के गर्ने? वेट गर्ने, वेट एन्ड वाच। अरू घाटा खाएको कम्पनी रोज्ने हो, नाफावाला त छोडिदिने है, नाफावालाले चाहिँ छोडिदिने, डिभिडेन्ड खाने। प्लान चाहिँ केमा जानु पऱ्यो? लङ टर्ममा जानु पऱ्यो। त्यो टाइपको स्टक चाहिँ हो है एनटिसी पनि। एनटिसी कहाँ छ, एनआरआइसी कहाँ छ? अरे बाबा, यहीँदेखिबाट नापेर हेर्ने हो भने त 88 रुपियाँ चाहिँ 88% चाहिँ माथि गएर खोजिरहेछ कस्टमर, आऊ तिमी नआइकन म एनटिसी बन्न दिन्न, म एनटिसी घटाइनै मात्रै राख्छु, तिमीले नेपाल इन्सुरेन्स कम्पनी किन्यौ भने चाहिँ म हिमालयन इन्सुरेन्स र नेपाल दूरसञ्चार कम्पनी एनटिसी चाहिँ बढाउँछु भनेका छन् स्मार्ट हन्नीहरूले होइन। जबसम्म किन्न जाँदैन तबसम्म घटाइनै मात्रै राख्छ, पैसा उनीहरूको आफ्नो तरिकाले खेल्न पाए पाए कि पाएन, खेल्छ उनीहरू। अब त्यसको फाइदा चाहिँ म उठाउँछु। एनआरआइसी चाहिँ किन्न सुझाव पनि हुँदैन, डम्प गर्छ भने चाहिँ थप्न बसिन्छ होइन र। यस्तो अपर्च्युनिटी अरू बेला कहाँ पाइन्छ त? पाइन्छ त, यही त हो नि, फाइदा लुट्ने नै त्यसरी त हो नि है त। च्यालेन्ज दिन सक्नु पऱ्यो, च्यालेन्ज एक्सेप्ट गर्न सक्नु पऱ्यो, आफ्नो मनी चाहिँ म्यानेज गर्नु पऱ्यो, that's all. त्यसपछि त आफूले जति रेटमा चाहिएको छ त्यति रेटमा चाहिँ किन्ने अपर्च्युनिटी पटक पटक स्मार्ट मनीले दिन्छ भने खोज्ने। मैले त यसरी भनेरै खुलेरै दिइरहेको छु होइन, खास यो यसरी खुलेर बोल्ने पनि होइन, खास लुकेर हो यो सब खेल्ने। यसरी खेल्ने भनेको के हो त? पुरै लुकेर हो, ट्याक ट्याक ट्याक। सेयर मार्केट भन्ने चिजै लुकेर खेल्ने चिज हो खास, कसैलाई नभनिकन छुटो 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 छुटो। इन्भेस्टमेन्ट सेक्टर आज इनसाइड बार बनिरहेको रहेछ होइन, हाई पनि ब्रेक गरिरहेको छैन, लो पनि ब्रेक गरिरहेको छैन। हिजो चाहिँ स्ट्रङ थियो, निफ्राले लिड गरेको थियो र निफ्रा भोलि पनि हुन सक्ने सम्भावना देखियो यताबाट पनि। Let's see Nifra, NIFRA, Nifra Nepal infrastructure bullish नै छ है। भोलि पनि I think त्यहाँसम्म तान्छ होला है मेरो विचारमा चाहिँ। आवरली चार्ट लास्ट आवरको रिभर्सल त्यति स्ट्रङ पनि छैन, तर यो लोलाई चाहिँ टेस्ट गर्यो होइन, लोलाई चाहिँ के गरिरहेको छ त? टेस्ट गरिरहेको छ। बेस पनि राम्रै हानिरहेको छ। भोलि हामीको विकली क्लोजिङ पनि हो, विकली क्यान्डल पनि एकदमै सार्प बुलिस छ। भोल्युम कारोबारले पनि के गरिरहेको छ? साथ दिइरहेको छ अहिले। नाइस है, केही नराम्रो छ जस्तो चाहिँ लागेन है मलाई चाहिँ निफ्राको, सबै ओके छ, यस्तो राम्रो हानिरहेको छ। अन्त मेरो त लङलाई अलिकति बढी दिएको कम्पनी हो निफ्रामा चाहिँ। लास्ट टाइम चाहिँ 200 र अहिलेको चाहिँ यदि डिस्काउन्टेड प्राइसमै किन्छौँ भने चाहिँ 240 धेरै रेट हो अहिलेको है। निफ्राको चाहिँ 240मा पायो भने त छोड्नु नै हुँदैन भन्ने चाहिँ म राख्छु, अरूले के राख्छन् त्यो चाहिँ मलाई थाहा छैन। 200मा फर्स्ट इन्भेस्टमेन्ट, 240 भन्दा चाहिँ तल पायो भने चाहिँ फेरि पनि अर्को जग्गा पेलिन्छ, दुईवटा जग्गा, दुईवटालाई चाहिँ चारवटा बनाएर मात्रै निकालिन्छ होइन त। अरे बाबा ऊ बेला चाहिँ 500 र 600मा चाहिँ घरबार जोडिन्छ, के के जोडिन्छ भन्ने बेलामा फसेका मान्छे पनि छन् नि त, छैनन् र? निफ्राले घर जोड्छ, के के जोड्छ, यान जोड्छ, त्यान जोड्छ, सेन जोड्छ, के के जोड्छ, छैनन् र? छ नि त। बाहिर खुलेर पो भन्न नसक्ने हो त, अगाडि नै आएर भनिदियो भने त फेरि माफिया भन्लान् होइन, गाह्रो छ नि। लगानीको क्षेत्र त्यति सजिलो हुन्थ्यो होला र। 275 ठिकै छ। जस वाचलिस्टमा चाहिँ यसलाई पनि उ गर्दा भर्ना गर्दा हुन्छ मजाले। वाचलिस्ट छैन, अलिअलि लगानी पनि गरेर राख्नुपर्ने कम्पनी हो है।
HIDCL हाइड्रोको बाप कहाँ छ खोइ, 267, एक हप्तामा चाहिँ 3 लाख, not bad. Candle रातो छ, यस्तो बुलिस क्यारेक्टर छ। ए आज लिनेलाई पनि त्यति चाहिँ हुन्थ्यो नि यार, यो लियो भए हुने रहेछ, आज छुट्टी गयो नि भनौँ न। राम्रो राम्रो, अब भोलि लिने नलिने सो इच्छा लिनु होला। सेयर मार्केट रिस्कको क्षेत्र शिरीष भाइले डुबाउँछ है त। डुब्न मन लागेको छ भने शिरीष भाइसँग सँगै आउनु होला, फेवातालमा सँगै डुबाउँला है त। पोखरै त हो। 2561 इन्डेक्सहरू लगभग लगभग क्लियर भयो जस्तो लाग्छ मेरो विचारमा अब चाहिँ। ओके, माइक्रो पनि धेरै भएको थियो आज, माइक्रो पनि हेरौँ। माइक्रो आज हाई पनि टेस्ट गरिरहेको छ, लो पनि टेस्ट गरिरहेको छ, तर क्यान्डल चाहिँ त्यति स्ट्रङ छैन। भोल्युम कारोबार डाउन छ, जम्मा 20 करोडको कारोबार। इन्ट्राडे चार्टहरू हेर्नुहुन्छ भने रिभर्सल क्यान्डल ठिकै ठिकै देखिन्छ है। क्रस ओभर पनि राम्रै दिएर बसिरहेको रहेछ, not bad है। हाम्रो नेप्से इन्डेक्सको भन्दा चाहिँ यो अलिकति बुलिस मानिन्छ कि खास भन्नुपर्दा आजको चारवटा क्यान्डल है त। नेप्सेको भन्दा चाहिँ माइक्रोको स्ट्रङ छ कि। सो ट्रेन्ड चाहिँ साइडवेज अथवा चाहिँ होइन, साइडवेज चाहिँ म्याक्सिमम् हाई चान्स चाहिँ माइक्रो फाइनेन्सको चाहिँ साइडवेजै हाई चान्सको हुन्छ है। नन लाइफ सेक्टर चाहिँ हामीहरूको non life inside bar बनेछ जस्तो लाग्यो आज हो एकदमै। ल, candle is inside bar candle, volume पुरै डाउन, 5 करोडको कारोबार हिजो बढ्दाखेरि चाहिँ 8 करोड, ओके 10 करोडको रहेछ हिजो, 10 करोड। क्यान्डल त पुरै यस्तो मजाले हानिरहेको छ, एकुमुलेसन चलिरहेछ यो मार्केटमा, के भन्नु र खै होइन। युआइएल आइजिआईहरू अहिले 400 500 कतिमा पाइरहेछ नि, यस्तो कम्पनी 445मा, आइजिआई कतिमा 402 407मा पाइरहेको, 400भन्दा तल एउटा जग्गा पेलेर शिरीष भाइले भनेको थियो भनेको थिएन, यसरी फेरि पब्लिकमा भन्न नहुने हो होइन, पेलिदिइहाल्छन् कि। स्मार्टलाई त्यस्तो मूर्ख पनि नसम्झौँ न हो, तर पनि सुटुक्क भने चाहिँ मान्नु छ। यहाँ 200जना त भ्युवर्स त होला होइन, त्यही पनि एकचोटि टेस्ट गर्नु हुन्छ कि हुँदैन, जग्गै पेल्ने टाइपको रेट हो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। Index hydro power life insurance menu, okay मेनुको पनि आज क्यान्डल ग्रिन छ तर विक क्यान्डल रहेछ तिनवटै। के छ र यसको आइपिओ हो क्या होइन, मेनुको दुईवटा आइपिओ, तिनवटा आइपिओ, प्योर र अर्को के अरे सागर डिस्टिलरी, त्यही हो। त्यही क्यान्डलले यो दुईवटा होटल र उसलाई यसले चलाइरहेको छ। होटल पनि ग्रिन छ, मेनु पनि ग्रिन छ, त्यही आइपिओले चलाइरहेको, केही नयाँ छैन होइन। यसरी अलिकति टाढा हेर्ने बेलामा चाहिँ ओहो केही राम्रै प्रगति भइरहेछ कि भनेर यसो अलिअलि उ गर्न सकिन्छ। आइपिओले चाहिँ बेस बनाएको छ, अब दौडाउने भनेको सेकेन्ड्रीमा लिस्टेड भएका कम्पनी त होला नि होइन। आउने हप्ता चाहिँ यसको पनि मजा चाहिँ राम्रै चाख्न पाइएला जस्तो छ म्यानुफ्याक्चरिङतिरको। के छ विकली इनसाइड बार छ दुइटै, बुलिस नै हो हुन त, तर यो क्यान्डल चाहिँ त्यति स्ट्रङ मानिँदैन होइन। अर्को कुन छ त, अर्को सोना जिसिआइएलहरूको हालखबर के छ? सोना पनि राम्रै एकुमुलेसनमा चलिरहेको छ। जिसिआइएल गोराई सिमेन्ट, गोराई पनि राम्रो, नराम्रो भन्ने त नोभेम्बरमा कहाँ नराम्रो भन्न मिल्छ यार, सिजनै त्यस्तो नराम्रो भन्ने सिजनै होइन, चिजै होइन नि। कुन चाहिँ छिटो बढ्छ, कुन चाहिँ ढिलो बढ्छ, कुन चाहिँ धेरै दिन्छ भन्ने बेला हो कि यो त होइन। जुन धेरै गर्छ त्यही धेरै किन है केटा हो आउने दिनहरूमा, जुन चाहिँ धेरै घटाउने कोसिस चाहिँ गरेर हुन्छ स्मार्टफोनले, त्यही धेरै किता हान्नुपर्छ। किनकि जुन दिन न्युज आउँछ नि, न्युज आएको दिनमा चाहिँ उनीहरूले छिर्नकै लाभ हुने डम्प गर्न त्यो चाहिँ बाँकी छ है। त्यो सिनारी त्यो चाहिँ कुनै न कुनै दिन पक्कै त्यो घटना घट्छ नै होइन, त्यो अपर्च्युनिटी चाहिँ मिस नगर्नु हो। यो दुईवटा दिन 19 र 22 जुन पोजिटिभ न्युज त यहाँ फालेको, प्यानिक बनायो, बुम, त्यस पछाडि बल्ल स्मार्ट मनी कहाँ यत्रो दिनसम्म गरेर सर्ट टर्म ट्रेडिङ हेर्दैन भन्छ त नि हो। यहाँ छिराउँछन् कि तिनीहरूले, यहाँ छिराउँछन्, यहाँ छिराउँछन् हो। यहाँ त छिराएको जस्तै क्यान्डलै बनाएको छैन अहिलेसम्म होइन। सो अझै पनि केही समय साइडवेजै पेल्छ, त्यसैले भन्छु है, त्यसैले भन्छु साइडवेज पेल्छ। कहिले कुन आइपिओ, कहिले कुन आइपिओ, कहिले कुन इन्डेक्स, कहिले ऊ हिजो निफ्रा चल्यो आज झऱ्यो हो नि त। त्यही भएर बढेको बेलामा चाहिँ बेच्न सिक्नु पऱ्यो। बढेको बेलामा बेच्न सकियो भने चाहिँ कमाइन्छ, बढेको बेलामा बेचिएन भने चाहिँ गुमाइन्छ। बढेको बेलामा किनियो भने त झन् कुरै नगरौँ। ओके, हाइड्रोको भइसक्यो होइन अघि नै। इन्ट्राडे पनि हेरौँ नि एकपटक, 2 our chart bullish छ हेर त, होइन। आवरली भोलि चाहिँ डोजी, भोलि पनि डोजी नै बन्छ है। टाइम किल चाहिँ गर्ने भयो, हाइड्रोमा पनि टाइम किल। कहीँ छ यो टाइपको उयोहरू यता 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 अक्टोबरको बेला रहेछ त्यहाँ चाहिँ। ओके, त्यसलाई चाहिँ त्यहीँ क्लोज गरिदिइहालौँ। भोलिको प्लान के छ त अब? अलिकति सार्प एकदमै ठुलै राइजार चाहिँ यो टाइपको क्यान्डल बनेको भए यो चाहिँ टप लगाउन सक्ने टाइपको क्यान्डल पनि हो है। र भोल्युमले चाहिँ सपोर्ट गरिरहेछ र क्यान्डल चाहिँ इन्डेसिसिभ छ र इन्ट्राडे चार्टहरू हेर्दाखेरि चाहिँ जहाँसम्म भोलि साइडवेजलाई चाहिँ अलिकति बढी दिन्छ जस्तो लाग्छ मेरो विचारमा है। First hour, second hour, third hour, second आवरको supply धेरै त होइन, तर पनि माइनर करेक्सन छ। तर बाउन्स त्यति बेला पनि त्यति स्ट्रङ एकदमै उमा चाहिँ आएको छैन। भोल्युम कारोबार राइजै भए तापनि है, भोल्युम कारोबार चाहिँ राइजै भए तापनि के छैन त, ट्रेन्ड चाहिँ त्यति हुन त एमइएलले हो क्या लास्टमा तानेको, त्यही छ कि जम्मै एक दुईवटा कम्पनीहरूले गएर कहाँ हुन्छ त हौ। एमइएल एकचोटि हेरौँ है, एमइएल लास्ट our यही तानु है जस्तो लाग्यो हो नि होइन। 56,000 किता यही एउटा कम्पनीको खाइदिएर रहेछ अनि केही भन्नु पऱ्यो त। अब यसको पनि राइटको न्युजहरू फाल्ने होला नि पक्कै। 2025को 6मा फालिसकेको छ, 6 ठ्याक्कै कति महिना, 4 महिना 5 महिना गइसक्यो होइन त। राइटको काण्ड आएपछि यो अलिकति मिड क्याप पनि छ, राइट त्यसैमाथि 100% राइट गरिदियो भने हाई क्याप सकियो यसपछि। अन्त अब बाँकी कुरा भनेको लकिन र उयोहरू चाहिँ विचार पुर्याउनु पऱ्यो। 304 अहिलेको रेट छ होइन त। प्रिभियस हाईबाट चाहिँ बाउन्सिङ यसै गरी हो, उफ्रिने नै यसै गरी हो। मैले त्यहाँ एक दुईवटा कुन कुन कम्पनी उफ्रिने ठाउँमा छन् भनेको छु नि, यसै गरी हो। भोलि चाहिँ डोजीको हाई चान्स रहन्छ यसमा। मेरो चाहिँ राइट खाने उयोहरूले चाहिँ सकेसम्म 300 भन्दा तलैका कुराहरू चलिरहेको छ होइन। राइट खाने चाहिँ विचार गर्नुहुन्छ भने 300 भन्दा माथि चाहिँ हात नहालेको राम्रो। एडजस्टमेन्ट 100% राइट सेलका कुराहरू आइदियो भने त झन् पछि लिस्टिङ हुने बेलामा सप्लाईका कुराहरू। सो मिड र लङलाई चाहिँ त्यो कुरा हो। अब सर्ट ट्रेडरहरू हुन्थ्यो भने त के के भइसक्यो हुन्थ्यो, कहाँ कहाँ गइसक्यो हुन्थ्यो यो यदि वाचलिस्टमा हुन्थ्यो भने होइन। तर यो भने नि त अहिले भर्खरै मैले ओपनिङमै पनि भनिसकेको थिएँ, आज यदि मार्केटमा चाहिँ कसैले राम्रै उ गरिरहेको छ भने मेबी 20-30%को उमै बस्छ त्यो पनि है। मार्केटले चाहिँ 50% भन्दा चाहिँ एबोभ नहुने बेलासम्म, पार्टिसिपेन्ट त्यसरी चाहिँ अगाडि नबढाउने बेलासम्म यही नै हो। कुनै न कुनै स्टकहरू चाहिँ स्लोली मेनिपुलेसन हुने कोसिस चाहिँ गरिरहेको हुन्छ। खातामा छ भने चाहिँ टाटा बाई गरिदिइहाल्ने, त्यही नै हो स्ट्राटेजी। केही समयसम्म अझै कति छ र हामीसँग 10-15 दिन जति चाहिँ ट्रेडिङ डेट चाहिँ बाँकी छ जस्तो लाग्छ। त्यही नै चलिरहेको हुन्छ केही समय, हेरौँ अब कहिलेसम्म। होइन त मैले पनि भनेँ नि त, अब आज यत्रो क्यान्डलहरू तलमाथि भयो, आज धेरै कम्पनी घटेको दिन पनि हो कि जस्तो लाग्छ होइन र। आज यीलाई हेर्नु 170वटा चाहिँ कम्पनीहरू घटिरहेछ, हो कि 170वटा कम्पनी घटिरहेछ, 77वटा चाहिँ कम्पनीहरू बढिरहेको छ। कमाउने पनि छन्, कमाउने छँदै छैनन् पनि भन्दैन होइन। मैले पनि आज यी 77वटा कम्पनी 170वटा चाहिँ कम्पनी घटेको दिनमा पनि मैले के गरिरहेको छु, सर्ट ट्रेडिङको लागि पोजिसन ल्याएको छु कि एकदमै कम हुन्छ कि है। यस्तो बेला चाहिँ उ गर्ने मान्छेहरू पनि के हुन्छ त, एकदमै कम हुन्छ। भोल्युम हेर्नु न, त्यहाँ बढेका कम्पनीहरूमा चाहिँ भोल्युम आयो भने म जतिका चाहिँ कतिजना मान्छेहरूले त्यति लगानी गरेको भए चाहिँ कति कमाउँथ्यो होला त भन्ने कुराहरू विचार गर्दै नगर्नु पनि भनेको होइन। सर्ट ट्रेडका कुराहरू पनि यति सोचेर राख्नुहुन्छ भने मनी म्यानेजमेन्टलाई चाहिँ गर्नु पऱ्यो, मेन कुरो त्यही हो है। 20-30% 40% इन्ट्री गरिहाल्ने, एक्जिट गरिहाल्ने, नाफा दिएको बुक गरिहाल्ने, त्यही नै छ अहिलेसम्म होइन र। आज चलेको जम्मै आइपिओहरू हेर्नु त, माबेल 700, ढेल 600 लगेर हिम स्टार 700, हाइड्रोलाई चाहिँ 700-800 हाल्नु परिरहेछ हाइड्रोलाई, जहाँ कि अहिले हाइड्रो कतिको रेटमा पनि पाइहाल्छ, 170, 180, 190मा पनि कति हाइड्रोहरू पाइरहेछन्। यी हाइड्रोहरू चाहिँ किन यस्तो भयो र सप्लाई र डिमान्डको खेलले गर्दाखेरि प्रोमोटरको लकी नखुलेका चाहिँ रिसेन्टली लिस्टेड भएका हाइड्रोहरू भएर चाहिँ यिनीहरू कति भयो अरे 700 र 800 भयो है त। मान्ने हो, मान्ने नै खेल हो यो पनि है त। प्योर 850, स्वस्तिक 523, झापा 414, बन्दीपुर 555, 555, एमइएल 304, टिटिएल, बिएचसिएल, एसजिएचसी, एसएमएच, बिएनटी हो। यसको चाहिँ पार्टिसिपेसन आज राम्रो दियो कि झरेको पनि थियो, रिकभरी फेजको पनि थियो। सिकेएचएल, चिरखुवा, यस यो चाहिँ हेर्नु मलाई यसमा चाहिँ आयो भनेपछि चाहिँ केही इन्ट्री यताउति विचार गर्ने खाले हो कि जस्तो लाग्यो। यो चाहिँ चिरखुवा 590 लिस्टेड भएको त अस्ति भर्खरै त हो नि, 2023को डिसेम्बर 24, 25, 26को डिसेम्बर दुईवटा इन्डिकेटर I think diverse भइरहेछ होइन त। एमएसिडी नाइस, बाई गर्ने सेल गर्ने डिसिजन सबैको आफ्नो आफ्नो। यो त भोल्युम कारोबार अहिले 2000मा झरिसकेको रहेछ है त। चिरखुवा अर्को यस्तै थियो, भिजन लुम्बिनी ऊर्जा पनि होइन र, भिएलयुसिएल यो पनि पुरै ओहो ठ्याक्कै एउटै लेभलमा लिस्टेड भएका दुईवटा हाइड्रो यिनी हुन्। अहिले लिस्टेड भएकालाई पनि नोट गर्नु पऱ्यो, पाँचवटा कि कतिवटा मात्रै हाइड्रो छोड्दैछ नि अहिले। अरे बाबा सबैबाट सप्लाई मात्रै आउने हो भने त धान्न पनि त पऱ्यो मार्केट होइन र। हो तिनैका लागि आएका हुन् अहिलेका पाँचवटा हाइड्रोहरू है त, त्यो बुझ्न जरुरी छ। That's all for today है त। केही नयाँ नौलो आज कुराहरू केही भयो त? अलिकति हाई क्याप यी पुरानो पुरानो तल बसेकालाई पनि कता कता तात्ने माहौल गरिरहेको छ जस्तो लाग्छ मेरो विचारमा त। स्लोली अप्पर हो नि त, रिस्क कम खोज्ने र पेसेन्स हुने हो भने चाहिँ जस सक्नु पर्यो कुर्न, त्यति हो। तर यी अप्परहरू एचडिएचपिसीहरू चाहिँ 200 भन्दा तलको रेटमा किन्न पाएर चाहिँ त्यस्तो हो यो कम्पनी त डुब्छ क्या म डुबेँ क्या भनेर उ गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है केटा हो। माथि बसेका कम्पनीहरूमा चाहिँ ट्रेड गर्दै यसकै किताबहरू चाहिँ जति सक्छु एज मच एज you can थुपार्दै राख्दै गरे हुन्छ। डिभिडेन्ड दिने कम्पनी र सस्ता रेटका कम्पनीमा कहिल्यै नपछुताउनु, कतिचोटि भन्छ डिभिडेन्ड दिन सक्ने क्षमता भएको कम्पनी र सस्ता रेटमा पाउने कम्पनीहरू चाहिँ जोड्न, किता जोड्न मेन टार्गेटै के हो त किता जोड्ने। यो फेरि सर्ट ट्रेडर माइन्डसेट चाहिँ होइन है केटा। सर्ट ट्रेडरहरूको दिमागमा चाहिँ यस्ता यस्ता कुराहरूमा भुलेर बस्ने चिज गर्नु हुँदैन। सो let's see भोलि हामीहरूको क्यान्डल जहाँसम्म रिभर्सल डोजीको चाहिँ हाई चान्स रहन्छ है मेरो विचारमा। रिभर्सल डोजी किन होला, हामीहरूको अस्तिको लो पनि सरी हामीहरूको लास्ट विकको रेन्ज, यो जुन हामीहरूको रेन्ज रहेको छ हाई एन्ड हामीहरूको के त लो होइन त, हाई एन्ड लो 1 2 3 4 1 2 3 4 5 होइन त। यही पाँचवटा ट्रेडिङ डेभित्र हामीले कति दिन बितायौँ, पहिलो दोस्रो तेस्रो चौथो दिन बितायौँ क्या त्यही क्यान्डलभित्र। मिन हामीहरू अझै पनि के भित्र नाचिरहेको छ त, प्रिभियस विकको हाई र प्रिभियस विकको लोभित्र नै हामीहरू नाचिरहेको छौँ, त्यो चाहिँ भुल्नु भएन है, त्यो चाहिँ भुल्नु भएन। सो छ हामी त थाहा नै छ प्रिभियस विकदेखिबाट नै मार्केटमा चाहिँ बुलिस क्यारेक्टर देखिएको भनेको होइन। तर पर्फेक्ट रिभर्सल चाहिँ दिनु छ भने है मार्केटमा चाहिँ के त पर्फेक्ट रिभर्सलको सिग्नल चाहिँ गर्नु छ अथवा आउने हप्ताको लागि पनि हामी चाहिँ अलिकति पोजिटिभ हुनु छ भने मार्केटमा केही न केही हुनुपर्छ त। लोदेखिबाटै होस् अथवा चाहिँ हाईदेखिबाटै होस्, कि त इन्गल्फिङ हुनु पऱ्यो कि त पर्फेक्ट रिभर्सल सिग्नल चाहिँ दिएको हुनु पऱ्यो। त्यो दुइटै चाहिँ यो क्यान्डलले दिएको छैन है, बुझ्नु के छैन रे। यो क्यान्डलले न त हाईभन्दा माथि गएर चाहिँ सस्टेन रहने तरिकाको चाहिँ क्लोजिङ दिन सकिरहेको छ, न त लो ब्रेक गरेर चाहिँ पर्फेक्ट रिभर्सल सिग्नल दिने कोसिस चाहिँ गरिरहेको छ। दुइटै चिज यो क्यान्डलमा छैन कि है त। सो आउने हप्ता पनि के त माथि नै इन्गल्फिङ भएर क्लोज हुन सक्ने सम्भावना अथवा चाहिँ लो ब्रेक गरेर चाहिँ रिभर्सल हुन सक्ने सम्भावना है। बोथ साइड चाहिँ पोसिबल छ, तर I don't think अझै पनि है मार्केटमा चाहिँ केही समय टाइम भने किल गरिदिन सक्छ। 23 नोभेम्बर र 30 नोभेम्बर अझै पनि हाम्रो 2 हप्ताको क्यान्डल छ। यो 2 हप्ताको क्यान्डलमा चाहिँ एक्चुअली फेरि यो लोलाई चाहिँ टेस्ट गरेर रिभर्सल क्यान्डल बनाउनु चाहिँ पक्कै पनि समय मजाले दिन्छ बजारले है। मजाले बजारले के गर्छ त, दिन्छ समय अझै पनि है। सो हतार गरेर चाहिँ ओहो तछाड मछाड गरिहाल्नु। मैले पनि आज सेल गरेको छु, आज सेलै नगरेको भन्ने होइन। आज मार्केट मैले फर्स्ट आवरमै भनिदिएको थिएँ, आज केटा क्यान्डल रेड हुन्छ। अहिले भर्खरै पनि उमा देखाइसकेको थिएँ, माथि आइसकेपछि यो लेभलमा केही न केही सप्लाई चाहिँ फेस गर्नुपर्छ भन्ने कुराहरू होइन। यो कुराहरू जुन मार्केट 2545 हुने बेलामा 2580सम्मको चाहिँ माइनर एउटा स्विङ चाहिँ पक्कै पनि दिएला, त्यस पछाडि एउटा माइनर पुल ब्याक त पक्कै पनि देखिन्छ नि त। तर मलाई चाहिँ के लागेको थियो भने अस्तिको दिन आइतबारको दिनमा चाहिँ मार्केट गर्ने बेलामै के हुनुपर्थ्यो त, तलको लेभललाई चाहिँ टेस्ट गरेर यहाँदेखिबाट आएको भए चाहिँ मार्केट सस्टेन हुन सक्ने सम्भावना एकदमै हाई चान्स रहन्थ्यो होइन। र माइनर पुल ब्याक दिएर पनि फेरि न्यू हायर हाईकै मुभमा चाहिँ जानेवाला थियो। तर हाम्रो के के भइदिएन, लोलाई चाहिँ टेस्ट गरेको छैन, त्यही भित्र नै के गरिरहेको छ त, इनसाइड बार बनेर बसिरहेको छ। सो टाइम किल भन्ने पक्कै पनि भइरहेको छ र इन्ट्री गर्दाखेरि पनि एकदमै विचार पुर्याएर इन्ट्री एक्जिट दुइटै हुनु पऱ्यो कि बराबर हिसाबले हुनु पऱ्यो। आजको यो हप्ताको क्यान्डल चाहिँ त्यो छ है त। बुझ्नुपर्ने कुरा के छ त, यो हप्ताको क्यान्डल चाहिँ के होइन त, रिभर्सल क्यान्डल होइन, इनसाइड बार क्यान्डल हो भनेपछि बाई एन्ड सेल पुरै इक्वल छ भनेपछि हामी पनि त्यही हिसाबले चल्न सक्नु पऱ्यो है त। कुरो चाहिँ बुझ्नु पऱ्यो। 2 हप्ता अझै पनि 2 हप्ता बाँकी छ, मजाले समय छ अझै पनि। म त सस्ता सस्ता हेरिरहेको छु एक दुईवटा आइपिओ जस्तै अब आजको दिनमा पनि मार्केट घटेकै बेलामा पनि क्यान्डल डोजी भए नै पनि रिस्क मोलिरहेको छु सर्ट टर्म ट्रेडिङको लागि होइन। कम्पनी 10% 10-20 नै हो कि अझै पनि। सो कुर्नु कि त कुर्नु बेस्ट होइन भने चाहिँ स्लो एकुमुलेसनमा बस्नु, समयले चाहिँ हान्छ स्मार्ट मनीहरूलाई फेरि पनि है, समयले हान्छ। पोलिसी रिभ्यूका कुराहरू पनि आउँछ त्यति बेला होइन त। त्यति बेला फेरि पनि अपर्च्युनिटी बजारले पटक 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 दिइरहेकै हुन्छ, कति दिन्छ दिन्छ मार्केटले। यो अपर्च्युनिटी त फालाफाल हुन्छ नि होइन। अब अहिले चाहिँ आइपिओहरू बढेको देखेर ओहो आइपिओ त रियाल काटेर केही हुने होला नि होइन। अन्त कतिवटै कम्पनी चलाएको छ, दुईवटा कम्पनी, तिनवटा, चारवटा, पाँचवटा। यो कहाँ आइपिओ र डेल 5 6 7, यो पनि कहाँ आइपिओ र एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा आठवटा मात्रै कम्पनी हो होइन त। आज चाहिँ मार्केट गएको भनेको यिनी आठवटा चाहिँ आइपिओहरू चलाएको छ, जहाँ चाहिँ कोही सेलरहरू आइहाल्यो भने के गर्छ त, 10 किता 20 किता 30 किता त्यस्तै त्यस्तै सेलिङहरू आउँछ भनेर नै स्मार्ट मनीहरूले ट्याक्टिस जुक्ति त्यसरी लगाइरहेछ। अन्त यो क्यान्डलले पनि त्यति कन्फिडेन्स दिँदैन कि ओहो अब त होइन त। लेट्स हेरौँ है त आउने हप्ता हामीहरूको भोलि अब लास्ट डे भइहाल्यो। लास्ट डे अब ग्रिन नै भए पनि कि त एकदमै सार्प बुलिस जाने खाले न्युजै आएर चाहिँ माथि 2600 भन्दा पनि माथि क्लोजिङ लिन सक्ने टाइपको चाहिँ न्युजहरू आउनु पऱ्यो, पुरै इन्गल्फिङै गर्ने टाइपको। त्यो माहौल चाहिँ मैले बाहिर पनि देखेको छैन। सो बिस्तारै अहिले चाहिँ इन्ट्रीलाई पनि एकदम बिस्तारै बिस्तारै है लो ब्रेक गर्न सक्ने चान्स पनि छ, हाईभन्दा माथि चाहिँ इन्गल्फिङ नहुने बेलासम्म। जसो के गर्ने त, पर्ख हेर, झरेको बेलामा किन, बढेको बेलामा बेच, क्यान्डलले त्यही नै भनिरहेछ। र यो चाहिँ मेरो रहेको थियो आजको पोजिसन, आज 19 तारिक होइन, 19 तारिक बुधबारको दिनमा होइन त। पऱ्यो कि परेन, नाफा अलिअलि आएपछि चाहिँ बुक गर्नु नै पर्छ कि। हुन्छ, क्यान्डलै इन्डिसिसिभ छ भने बढेको बेलामा चाहिँ बेच्नु पऱ्यो नि, पऱ्यो परेन होइन त। सो मिड टर्म प्लानरहरू त अहिले केही समय अब क्यान्डल यस्तो बनिरहेको छ भनेपछि के गर्ने त, wait and watch, perfect reversal चाहियो हामीलाई भन्ने हो, डिमान्ड दिने हो त्यहाँ मार्केटमा कि त पर्फेक्ट रिभर्सल क्यान्डल बनाऊ, होइन भने हामी त कुरेरै बसिन्छ, लगानी गरिँदैन भन्ने त हो नि होइन र। पैसा आफ्नो, विचार आफ्नो, इन्ट्री एक्जिट गर्ने काम आफ्नो है त। ओके, यति भन्दा चाहिँ म आजको भिडियोलाई पनि यहीँ गर्छु। जहाँसम्म भोलिको दिन पनि हामीले जहाँसम्म हो यो रिपिट भयो कि जस्तो लाग्यो मलाई त, कता कता ठ्याक्कै यस्तै यस्तै क्यारेक्टर देखाउन थालेको छ होइन, ठ्याक्कै यस्तै छ। ल रिभर्सल जाने कोसिस गर्छ, अहिले चाहिँ डम्प हान्ने कोसिस गरिरहेको छ। यो चाहिँ मेमा रहेछ। अझै अगाडिका दिनहरू हेरौँ न, टाइम हेर्ने न हो, नोभेम्बरको लास्ट विकतिर यहीँ छ। तर झऱ्यो भने त अपर्च्युनिटी त किन्ने नै हो है केटा हो, किन्ने नै हो। तर किन्दाखेरि चाहिँ कस्ता खाले कम्पनी भन्ने कुरा विचार पुर्याउनु पर्यो। तर समयको हिसाबले हेर्नु भने चाहिँ नोभेम्बरमा किनेर ओहो घाटा खाइहाल्ला भन्ने टाइपको हिस्ट्री चाहिँ कमै देखिन्छ।
जनवरी फेब्रुअरी नै बढाएर होस् कि जुनसुकै बेलामा बढाएर होस्, त्यति हो। स्मार्ट मनी चाहिँ धेरै नाफामा भएको कम्पनीमा चाहिँ हात हाल्यो भने डुबिन्छ, त्यो चाहिँ हो विचार पुऱ्याउनु पर्ने कुरा होइन। नोभेम्बरमा चाहिँ इन्ट्री लिएको छ भने डिसेम्बरमा भए पनि रिकभर त भइरहेछ नि त, चान्स त दिइरहेछ नि, त्यही हो कि। सो I don't think नोभेम्बरमा चाहिँ इन्ट्री लिएर त्यस्तो प्यानिक भइहाल्नु पर्ने आउला जस्तो चाहिँ लाग्दैन। तर पनि भनिसक्यो यहाँ क्यान्डलहरू यस्तो यस्तो छन् भनेपछि बिस्तारै खोजेको छ भने बिस्तारै होइन। खास मैले हिजोको दिनमा पनि क्यान्डल चाहिँ विक छ भन्ने कुराहरू गरिरहेको थिएँ यहीँ पनि, र हिजो पनि मैले चाहिँ पोजिसन के गरिदिएँ त, इन्ट्राडे चार्टमा चाहिँ जब निफ्राले अलिकति लिडरसिप दिने कोसिस चाहिँ गरिरहेको थियो त्यहीँ बाई पोजिसन। फेरि आज के गर्यो, आज चाहिँ ओपनिङ नै मैले विक छ है केटा, विक छ, क्यान्डल चाहिँ आज रेड हुन्छ भनेर सुरुमै भन्छ। आज प्रि ओपन सेसन ए ओपनिङ नै भइसके पछाडि नै के गर्यो त, हाईमा लग्यो, सेल ठोकिदियो, निक्लियो। अन्त इन्ट्राडेमा माथि माथि लगिरहेको छ, आफूलाई थाहा छ त्यो क्यान्डल चाहिँ रेड हुन्छ भनेर उ गरिरहेको छ भने के हुन्छ त, माथि लान्छ भने त सेल गर्नु पऱ्यो नि, नाफा बुक गर्नु पऱ्यो नि होइन र। सो I think है केही समय चाहिँ ट्रेन्ड हाम्रो साइडवेज रहने समय चाहिँ क्लिक गरिदिनु। र अहिले भर्खरै मैले त्यहाँ देखाएको प्याटर्नहरू अन्त यो टाइपको केही न केही उयोहरू चाहिँ पक्कै पनि देखिनेवाला छ। डिसेम्बरसम्म चाहिँ यस्तै यस्तै हो मार्केटको माहौल। अब डिसेम्बर लागिसके पछाडि हामीको यो ग्रे लिस्टवाला काण्ड के के हुनेवाला छ नि यता हेर्न बाँकी नै छ। रिजल्ट के कस्तो आउने, फेरि ब्ल्याक लिस्टमा हाल्ने यताउतिको कुराहरू गर्ने होला, नहोस् त्यस्तो केही पनि, सबै कुराहरू चाहिँ राम्रो हुँदै जाओस्, सुधारात्मक अवस्थामै छ। अब यहाँ केपी ओलीका शासकहरू के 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 फेरि बाहिरतिर सुरु गरिसकेका छन्, अब कहिलेसम्म रहन्छ हेर्दै जाउँ। राजनीतिक उथलपुथल जेन्जेल केटा हो नछोड है केटा हो नछोडो, ड्याम कि ड्याम दिइहाल्नुपर्छ। यही मार्केट पनि स्वतन्त्र छैन, अब मान्छे के कुरा गर्छ, देशै त स्वतन्त्र छैन। हिमदाले त्यहाँ कमेन्ट गरेपछि याद देश स्वतन्त्र छ र भन्छ होइन। यस्तो अन्डरमा बसेर चाहिँ काम गर्नु परिरहेछ हेरो होइन। पैसा कमाउनु त्यति सजिलो छैन, समय बर्बादी रहन्छ अहिलेको समय, समय बर्बादी केटा, समय बर्बादी। Low test or high break है, हेरो है केटा हेरो, Low test or high break, low test or high break एउटा चाहिँ चाहिएकै छ। मेरो विचारमा त केही समय कन्सोलिडेट भएर लास्टमा चाहिँ हामीहरूको के हुन्छ त, राम्रो यो लेभलमा चाहिँ एकचोटि उ त गर्छन् नै जस्तो लाग्छ एकपटक होइन। एन्ड then त्यस पछाडि बल्ल क्यान्डल त हो यही नै हो हामीहरूको अहिलेको चाहिँ एकदमै स्ट्रङ बुलिस क्यान्डल गरेको भनेको, यसले चाहिँ छोडेको छैन मोमेन्टम, त्यति चाहिँ बुझ्नु। 28 अक्टोबर 2025 है त। Let's see hope अब कहिलेसम्म साइडवेज रहने हो त्यसलाई चाहिँ फलोअप गर्दै जाउँ। र न्युजहरू आएपछि चाहिँ पक्कै पनि मार्केट हामी पनि कहाँ हेर्छौँ, 6000 बुम बुम भन्नुपर्छ है त त्यति बेला है त। भन्ने कि नभन्ने, भन्नु पऱ्यो नि। के छ अहिले रिइन्सुरेन्सको हल्लीचल्लीहरू के छ त? एनआरआइसी र एचआरएल, एनआरआइसी बेच्ने भए होइन, 61,000मा झरिसकेछ कारोबार। एचआरएल 794 72,000, यो पनि हाई र लोमै 850 र 760कै रेन्जिङमा तलमाथि भएर बसिरहेछ होइन त। पुरै ट्रेन्ड के छ त, साइडवेज खोजिरहेछ। यिनीहरूले पनि मार्केट तताउने खोजिरहेछ कि केही न केही कारण चाहियो कि मार्केटलाई। Let's see भोलि मात्रै पनि नभएर अझै हामीहरूको एक हप्ता है, एक हप्ता चाहिँ अझै पनि मार्केटले गर्छ जस्तो लाग्छ है केही समय। अब छ यस्तै यो कमाइ नै नहुने ठाउँमा पनि सिरिस अहिले आज अलिकति रिस्क ल्याएको छ, त्यो सेल गरेको छ भने म आइतबार चाहिँ देखाउँला है त। Bye bye, good night, sweet dreams to all, good night, good night, good night. त्यही भएर भन्छु नि त, अब पहिला चाहिँ बेस बसालो, बेस बसालेर चाहिँ मार्केट एकदमै स्ट्रङ ट्रेन्डमा चल्दाखेरि मात्रै सर्ट ट्रेडिङ भनिन्छ नि होइन। मार्केटले त अहिले त धेरै घटेर नै बल्ल अझै पनि बेस बनाउनुमै चलिरहेको छ नि, हो कि होइन? यहाँ पनि त बेस बनाउँदै थियो, बेस स्लोली रिकभरी थियो, दियो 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 दियो। ल है केटा, अब चाहिँ ट्रेन्ड विक हुने कोसिस चाहिँ गर्छ, त्यहाँ चाहिँ सर्ट ट्रेडिङलाई मात्रै प्रायोरिटी दिनु। यहाँदेखिबाट माथि पुरै त्यही थियो होइन, सर्ट ट्रेडिङलाई प्रायोरिटी। ल केटा, निकाल्यो पैसा, 20 जुलाईमा त पैसा निकालेर भागिसकेका छ उनीहरू, तर पनि सेन्टिमेन्ट पोजिटिभ, सानोतिनो लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्ट पोजिटिभ भएर मार्केट बढिरहेछ भन्ने हुन्थ्यो। अन्त यी दिनहरू देख्न बाँकी छन् नि, ट्रेडिङ गर्ने त कति फालाफाल दिनहरू छन् नि त, अझै पनि हामी यतै कतै नाचिरहेछ, बेस बनाइरहेछ मार्केटले। प्यासेन्स रहेर कुरेर हेरेर बस्न सक्नु पऱ्यो है। अब यहाँ किनेर पनि हो त्यस्तो धेरै क्र्यासै भइहाल्नु पर्ने, लोमा भएको कम्पनीहरू किनेर रहेछ भने त ओहो त्यस्तो धेरै क्र्यासै भइहाल्नु पर्ने, डराएर चाहिँ तछाड मछाड गर्नुपर्ने चाहिँ पक्कै पनि आउँदैन। तर कुर्नु भने सक्नु नै पर्छ होइन, कुर्नु भने सक्नु नै पर्छ। कति गाह्रो हो है, मास्टर पढ्यो भन्दा नि गाह्रो होला जस्तो लाग्यो कि पिएचडी सकेर पनि नसकिने।
हामीहरूको लगभग 113 दिन गइसकेको छ, 61वटा चाहिँ बार क्यान्डल। मैले चाहिँ यो यति दिनहरूमा कतिवटा पोजिसन लिँदा एउटा पोजिसन चाहिँ मेरो यहाँ बस्यो है, त्यो पनि मैले मिस गरेको थिएन। मैले यो पोजिसन चाहिँ मिस गरेँ है, यो पोजिसन चाहिँ मैले मिस गरेँ र मेरो सेकेन्ड पोजिसन भने यहाँ बसेको थियो, जुन मैले यहाँ पनि सेल आउट गरिरहेको छु। र हिजो अस्तिको दिनमा पनि इन्ट्री रहेको थियो र त्यसमा पनि मैले चाहिँ आज पार्सियल सेल त्यहाँ पनि गरिरहेको छु। पार्सियल सेल गरेर फेरि आजै फेरि के गरिरहेको छु त पार्सियल बाई पनि गरिरहेको छु। आजको क्यान्डल नै त्यही छ, कुनै कम्पनीहरू झरिरहेको छैन, कुनै कुनै कम्पनीहरू बढिरहेको छ नि त। कुनै कुनै कम्पनीहरू जम्मा 10-15वटा कम्पनीहरू बढ्दाखेरि पनि रिस्क लिइरहेकै छौँ। हेरौँ है त अब कुन रहन्छ। भोलिको दिन मात्र एक दिन बढिदियो नाफा आइहाल्छ कि, एक दिन बढ्यो नाफा आयो, पर्सिको दिनमा त टोपी भिडाइदिइहाल्यो। टोपी त हुँदैन त्यही पनि लोमै छ नि त, लोमै बसेर ट्रेड गर्ने कोसिस चाहिँ गरिरहेको हो नि त खास। त्यसो टोपी चाहिँ नहोला पक्कै पनि, तर सर्ट ट्रेडिङमा चाहिँ रिटर्न खानु भनेको आइहाल्यो नि, 3 दिनमा आयो भइहाल्यो चलिहाल्यो भन्ने हो। र यो लेभलमा किनेर चाहिँ टोपी भनिहाल्नु पर्ने हो चाहिँ होइन केटा। आनन्द मस्त होल्ड गर्ने, फेरि अझै तल झरोस् न त, अझै डम्प गरोस् न त, थप्दै गरौँला के छ र, त्यो टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है त। ट्रेडिङ डेको हिसाबले हेर्नुहुन्छ भने अब 1 5 6 6 6 5 11, 11 5 हामीहरूको 16, त्यो 11-16 दिन ट्रेडिङ डेजहरूमा चाहिँ केही न केही न्युजहरू पक्कै पनि आउँछ है। वेटिङ फर that, हेरौँ अब कुन आउँछ। Bye bye, good night, sweet dreams to all.